ललितपुर जिल्लाको निजी क्षेत्रको छाता सङ्गठन रूपमा रहेको यस सङ्घले उद्योग तथा व्यापार व्यवसायहरूको हक हितको संरक्षण गर्नुको साथै व्यवसाय प्रवर्धन एवं संवर्धनको लागि सरकारी तथा स्थानीय निकायहरूसँगको सहयोग एवं सहकार्यमा समय सापेक्ष कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूमा सबैलाई विदितै छ। यसै क्रममा आज हामीले ललितपुर महानगरपालिकाको सहयोग र सङ्घको राजस्व समितिको संयोजनमा स्थानीय सरकारको आउँदो बजेटको लागि सुझाव र केन्द्र सरकारको जारी बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई विधिवत रूपमा सञ्चालनको लागि अब म आसन ग्रहणको लागि ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई मञ्चमा आई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ललितपुर महानगरपालिकाका कार्यवाहक मेयर श्री मञ्जरी शाक्य बज्राचार्यज्यूलाई पनि मञ्चमा आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खाडा ओढाई स्वागत गरिदिनु हुन म आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै ललितपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री मनोज बहादुर यासोज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि खाडा ओढाई स्वागत गरिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै सभाध्यक्षज्यूलाई पनि खाडा ओढाइदिन हुन म निवर्तमान अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी महानगरपालिकाका राजस्व प्रशासन महाशाखाका निर्देशक श्री सहजित राईज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने उहाँलाई पनि खाडा ओढाई स्वागत गरिदिनु हुनको लागि म आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री सुसन महर्जनज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष श्री सुनिल शाक्यज्यू, संस्थागत उपाध्यक्ष श्री रमेश सिंह महर्जनज्यू, उद्योग उपाध्यक्ष श्री आपुलाल अवालेज्यू र कोषाध्यक्ष श्री राजु महर्जनज्यूलाई पनि अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य एवं राजस्व समिति संयोजक श्री पूर्ण बहादुर महर्जनज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अब म ललितपुर उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्यज्यूहरू, सङ्घका परामर्शदाताज्यू यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भने यस्तै ललितपुर महानगरपालिकाको राजस्व प्रशासन महाशाखाबाट पाल्नु हुने महानुभावज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै ललितपुर उद्योग वाणिज्य सङ्घको राजस्व समितिका सल्लाहकारज्यूहरू, सहसंयोजकज्यूहरू र सदस्यज्यूहरू र आमन्त्रित सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आज हामी यस राजस्व सम्बन्धी छलफल गर्दै गर्दाखेरि ल्याएको राष्ट्रिय बजेटमा हामी पोस्ट बजेट डिस्कसन र चाहिँ महानगरपालिकाले चाहिँ बजेट ल्याउँदै गर्दाखेरि प्री बजेट डिस्कसनमा दुईटा प्रस्तुतिहरू आज हामी गर्ने नै छौँ। हाम्रा व्यापार व्यवसायहरूलाई धेरै कुराहरू आज मनमा खुल्दुली हुने नै छ। धेरै प्रश्नहरू छन्, धेरै मुद्दाहरू हामीसँग सरोकार राख्ने मुद्दाहरू छन्। ती मुद्दाहरूलाई उहाँहरूको प्रस्तुति सँगसँगै उहाँहरू बस्नुहुन्छ। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको समस्यालाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। अब पहिलो चरणमा हामी महानगरपालिकाको प्री बजेटमा डिस्कसन गर्छौँ। त्यसमा बजेट आउँदै गर्दाखेरि धेरै सुझावहरू तपाईँहरूले आज दिँदै गर्दाखेरि ती सुझावहरू त्यो बजेटमा हामी समावेश गर्ने सम्भावना पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि कति मुद्दाहरू तपाईँहरूले आज उठाउँदै गर्दाखेरि उठाउँदाखेरि त्यो मुद्दाहरूलाई आज हामी विधिक रूपमा हामी डकुमेन्ट गरेर महानगरपालिकालाई बुझाउने पनि छौँ र चाहिँ आज राजस्व समिति, महानगरपालिका राजस्व समितिको हाम्रा उपमेयरज्यूबाट हेर्नु पनि हुन्छ, उहाँको जिम्मेवारीभित्र पर्छ पनि। त्यसमा तपाईँहरूले बुँदागत रूपमा मुद्दाहरू उठाइदिनु होला र राष्ट्रिय बजेटको कन्टेक्स्टमा पोस्ट बजेट डिस्कसनमा पनि नेपाल सरकारले पोस्ट बजेट डिस्कसनमा कति मुद्दाहरू व्यापार व्यवसायमुखी नभएको अवस्थामा ती मुद्दाहरूलाई हामी सम्बन्धित निकायसम्म आवाज उठाउनु पर्नेछ। जस्तै आज बिहान सुनचाँदी व्यवसाय सङ्घको अगुवाईमा ज्ञापन पत्र बुझाउने कार्यक्रमहरू भएको छ। त्यस कारणले नेपाल सरकारले बजेट ल्याउँदै गर्दाखेरि प्री र पोस्ट बजेट डिस्कसनहरू हुनैपर्छ। त्यस कारणले गर्दाखेरि आज यस कार्यक्रममा हामीले धेरै बोल्यो भन्दाखेरि विषयगत रूपमा विज्ञहरूबाट चाहिँ प्रस्तुत कार्यक्रम हुँदै गर्दाखेरि तपाईँहरूबाट चाहिँ प्रश्नहरू गरिदिनु होला। त्यसको चाहिँ अब बाटो मार्ग प्रशस्त गर्नलाई उहाँहरूले चाहिँ केही न केही सुझावहरू अथवा चाहिँ उहाँहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ।
चाहिँ समस्याका धेरै पोकोका पोको लिएर चाहिँ अगाडि हामीमा चाहिँ गुनासो गर्न आइरहेका छौँ। आज योभन्दा चाहिँ अगाडि हरेक वर्षमा चाहिँ यो पार्किङको लागि पनि चाहिँ कुराहरू चाहिँ हरेक वर्षमा कुरा उठिरहेको छ। यहाँ पार्किङको व्यवस्था भएन, यहाँ चाहिँ मतलब फुटपाथको व्यवस्था पनि भएको छैन, यहाँ सडक व्यापार पेटी व्यापारी जसले चाहिँ मतलब करको दायराभित्र चाहिँ नआइकन उहाँले चाहिँ मतलब चाहिँ सडक पेटीमा चाहिँ उहाँले व्यापार गर्ने, उहाँले चाहिँ मतलब कर नतिरिकन व्यापार गर्दै उहाँले आउनुभएको छ। जसको कारणले गर्दाखेरि यहाँ महानगरपालिकाभित्र दर्ता गरिकन व्यवसाय चलाइरहनु भएको उहाँको पसलवालाहरूलाई चाहिँ साह्रै निकै अप्ठ्यारो, उहाँले चाहिँ मतलब सायद कुनै कुनै पसलवाला त बोनी गर्न पनि अप्ठ्यारो भइरहेको अवस्था सिर्जना भइरहेको छ। हिजोको दिनहरूमा चाहिँ हामीले चाहिँ सडकमा चाहिँ हामीले चाहिँ हिजो वान डिजिट ल्याउनु, वान डिजिटमा चाहिँ ब्याङ्क रेट दर ल्याउनुपर्छ भन्ने आवाजको साथ हामीले ब्याङ्क हाम्रो आन्दोलनमा हिँडेका थियौँ। आज वान डिजिटमा आउँदा पनि हाम्रो व्यवसायहरू चाहिँ फस्टाउन सकेका छैनौँ, हामी अगाडि बढ्न सकेका छैनौँ। यसको लागि चाहिँ महानगरपालिका, सिँगै महानगरपालिकाले चाहिँ हाम्रो व्यवसायलाई चाहिँ अगाडि प्रमोट गर्नको लागि चाहिँ नयाँ कार्यहरू चाहिँ मतलब कार्यक्रमहरू पनि अगाडि ल्याउनु हुनेछ भन्ने चाहिँ मैले आशा गरेका छौँ। अनि यहाँ धेरै कुराहरू चाहिँ मतलब त्यो कुराहरू समस्याहरू त धेरै छ, मैले एउटा दुईवटा मात्रै अगाडि राख्छु, बाँकी छ मतलब फ्लोरमा नै हुनेछ। र व्यवसायहरूलाई चाहिँ महानगरपालिकाले कुनै नयाँ व्यवसाय सञ्चालन गर्दा चाहिँ सम्बन्धित वसुकर सङ्घको सिफारिस अनिवार्य गर्नुपर्ने एउटा पनि त्यो पनि हाम्रो चाहिँ मतलब चाहिँ ऊ छ। अनि सिप विकास तालिम महानगरपालिकाले हरेक वडा मार्फत गरिरहेको छ। यो कुरा हिजो म स्वरोजगार कार्यक्रममा पनि म यही शब्द बोलिरहेको छु। हरेक महानगरपालिकाको हरेक वडाले चाहिँ मतलब चाहिँ यहाँ तालिम दिइरहेको छ। तालिम प्रमाणपत्रको लागि मात्र तालिम दिए जस्तो भइरहेको छ। आज हाम्रो हरेक सेक्टरमा चाहिँ सायद कालीगढको चाहिँ हाम्रो टेलरिङ सेक्टरमा कालीगढको अभाव छ। अरू हरेक क्षेत्रमा चाहे मतलब मोबाइल क्षेत्रमा होस्, चाहे ग्रिलको व्यवस्थामा, ग्रिलको छ, हरेक क्षेत्रमा चाहिँ मतलब कालीगढको व्यवस्था एकदम चाहिँ अभाव भइरहेको अवस्थामा यो तालिम दिइरहेको चाहिँ मतलब सायद महानगरपालिकाले चाहिँ त्यो जति तालिम दिइरहेको चाहिँ लिइरहनु भइरहेको छ, उहाँहरूको एउटा छुट्टै मतलब चाहिँ तालिम ब्याङ्कको रूपमा चाहिँ मतलब चाहिँ हामीलाई आवश्यक परेको बेला चाहिँ महानगरपालिका सम्बन्धसँग हामीले सम्बन्ध गरिकन हामीलाई यो कालीगढ चाहिएको छ र यो स्टाफ चाहिएको छ भन्ने हिसाबमा एउटा यस्तो केन्द्र एउटा व्यवस्थित हुने हिसाबमा केन्द्र होस् भन्ने भनेर हामी एउटा माग गर्न चाहिरहेको छौँ, हामीले सुझाव दिन चाहिरहेको छौँ। यति मात्र होइन, हरेक चाहिँ आज मतलब चाहिँ सारा युवाहरू विदेश पलायन भइरहेको छ। यो विदेश पलायन रोक्नको लागि चाहिँ स्वरोजगार चाहिँ मतलब स्थापना गर्नको लागि चाहिँ सबै गर्नको लागि चाहिँ हामीले चाहिँ अहिले सबैको नेपालीहरूको मानसिकता चाहिँ परिवर्तन गर्नको लागि चाहिँ महानगरपालिकाले एउटा कार्यक्रम पनि ल्याउनु हुनेछ भन्ने विश्वास लाग्छ। किन भन्दाखेरि आज हरेक यो कालीगढहरूले चाहिँ मतलब चाहिँ यो कालीगढको बारेमा हरेक चाहिँ तालिमको बारेमा चाहिँ अथवा चाहिँ मतलब महानगरपालिकाभित्र चाहिँ हाम्रो कावा अनि मेयर साहब हुनुभएको कारणले गर्दा उहाँ प्रत्येक स्कुलहरूमा चाहिँ एउटा पाठ्यक्रममा चाहिँ सायद चाहिँ यो विषयमा चाहिँ राख्नु भएको भए चाहिँ भोलिको दिनमा चाहिँ आत्मनिर्भर हुने चाहिँ एउटा चाहिँ वातावरण पनि मिल्ने छ कि भन्ने हिसाबमा चाहिँ मलाई त्यो पनि लागेको छ। अनि यो कुराहरू त हामीले धेरैपल्ट चाहिँ हामीले कुरा उठाइसकेको छ। महानगरपालिकाले उठाएको करमध्ये सम पर्सेन्टेज मतलब चाहिँ हाम्रो व्यवसायहरूको हितको लागि चाहिँ मतलब एउटा चाहिँ केही प्रतिशत छुट्याउनु होस्, छुट्याउनु चाहिँ मतलब चाहिँ होस् भन्ने पनि विगतका दिनहरूदेखि हामी कुराहरू आइरहेका छौँ, उठाइरहेका छौँ। र अनि यो ललितपुर महानगरपालिकाभित्रका सम्पूर्ण चाहिँ क्षेत्रमा व्यापार केन्द्र क्षेत्रहरूमा चाहिँ एउटा सिसिटिभी पनि एउटा चाहिँ जडानको रूपमा हिसाबमा चाहिँ अगाडि यो व्यवस्था होस्। र आज धेरै व्यवसायहरूलाई चाहिँ मतलब चाहिँ आफ्नो व्यापारमा चाहिँ बढी गर्न सकिरहेको छैन। आज मेला हरेक चाहिँ मतलब चाहिँ महिना महिनाभरि नै मेला पनि गरिरहेको जस्तो यो व्यवसायको गुनासो आइरहेछ। त्यो मेला पनि कहिलेकाहीँ अफ सिजनको टाइममा पनि मेला चलाइराख्नु पर्ने, हरेक चाहिँ मतलब चाहिँ 12 महिनामा चाहिँ 20 पटक चाहिँ मेला पनि चलाइरहेको छ। यो पनि महानगरपालिकाको एउटा आम्दानी स्रोत बनाउने हिसाबमा चाहिँ अगाडि बढाइरहेको हो कि सँगै एउटा चाहिँ मतलब कर तिरिकन राजस्वमा चाहिँ म तिरिकन चाहिँ मतलब चाहिँ व्यवसाय गरिरहेको व्यवसायहरूलाई चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ सपोर्ट हुने हिसाबमा अथवा चाहिँ उहाँहरूले पनि के आवाज उठाइरहेको छ भने बरु हामीलाई सडक पेटीमा चाहिँ मतलब हामीलाई नै बरु स्पेस दिनु, हामी नै बरु चाहिँ मतलब कर पनि तिरेछ, सडक पेटीमा हामी पनि बरु हामी काम गर्छौँ भन्ने हिसाबमा पेटी राख्छौँ भन्ने हिसाबमा उहाँको गुनासो पनि आइरहेको छ। यो विषयमा पनि हाम्रो विशेष सोध्नु हुनेछ भन्ने लाग्छ। र अर्को चाहिँ एउटा चाहिँ मतलब चाहिँ हाम्रो घरबाल कर चाहिँ घरभित्र तिर्नुपर्नेमा सबै व्यवसायहरूले चाहिँ मतलब तिरिरहेको छ। यो पनि घर मूल्यले तिर्ने वातावरण बनाउनुको लागि महानगरपालिकाले चाहिँ एउटा चाहिँ व्यवस्था गर्नुहुनेछ भने पनि यो विषयमा पनि सोध्नुहुनेछ भन्ने लाग्छ। अरू यो मतलब चाहिँ फ्लोरबाट पनि उठ्नुहुनेछ, फ्लोरबाट उठेको पनि क्वेसनहरू चाहिँ आफ्नो वस्तुगत समस्याहरू आफ्नो उठाउँछ। त्यो उठाउने समस्याहरूको बारेमा चाहिँ आज हामी माझ राजस्व परामर्श शाखाका प्रमुख पनि हुनुहुन्छ, कावा चाहिँ मेयर साहब पनि हुनुहुन्छ, उहाँले चाहिँ उचित मतलब सम्बोधन गर्नेछ।
धन्यवाद तीर्थ महर्जनज्यूमा कार्यक्रमको उद्देश्यबारे बताइदिनु भएकोमा। अब म मन्तव्यको लागि ललितपुर महानगरपालिकाका राजस्व प्रशासन महाशाखाका निर्देशक श्री सहजित राईज्यूलाई आफ्नो मन्तव्यका साथै महानगरपालिकाको कर तथा राजस्व सम्बन्धी भएको व्यवस्था बारे प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आदि विषयहरूमा राजस्व सम्बन्धी केही विषयहरूलाई अत्यन्तै प्रारम्भिक किसिमले भनौँ चाहिँ सरल किसिमले म छोटो रूपमा म आफ्नो प्रस्तुतिकरण राख्ने अनुमति चाहन्छु। आज एउटा खुसी पनि लागेको छ, ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 82-83 को लागि आफ्नो नीति कार्यक्रम बजेटहरू तर्जुमा गर्ने यो पूर्व सन्ध्यामा ललितपुर महानगरपालिका र यो उद्योग सङ्घ जुन चाहिँ यो एक खालको चाहिँ अन्तर्क्रिया गर्ने एउटा अवसर मिलेको छ। यहाँहरूबाट प्राप्त सुझाव समेतलाई आगामी चाहिँ ललितपुर महानगरपालिकाले आफ्नो निर्माण गर्ने नीति योजना कार्यक्रममा समेत पृष्ठपोषणको रूपमा अत्यन्तै अमूल्य पृष्ठपोषणको रूपमा प्राप्त हुनेछ भन्ने समेत हामीले अपेक्षा लिएका छौँ। म अब आफ्नो प्रस्तुतिकरण जान्छु। यो एउटा भनाइ हामीले सुनिरहेको हाम्रो जनजिब्रोमा सधैँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण अर्थ राख्दछ। वास्तवमा हामी यही तिनवटा विषयको, यही तिनवटा शब्दको वरिपरि हामीहरू वास्तवमा चाहिँ केन्द्रित छौँ भन्ने कुराहरू म राख्न चाहन्छु। होइन, तर के देखिन्छ भने ट्रेन्ड, जब तपाईँ हाम्रो कुनै चाहिँ नियमित आउनुपर्ने हाम्रो सम्पत्ति करको भल्युमहरू नआएको विषय चाहिँ फेरि सही हो। करिब करिब सम्पत्ति करहरू हामी 50% अझै पनि हाम्रा करदाताहरू सम्पत्ति करको नियमित गरिराख्नु भएको छैन। हार्दिक बधाई पनि भन्न चाहन्छु, किनकि यो शीर्षकमा तपाईँहरू चाहिँ।
आजका यी महानगरका यी कुराहरूलाई चाहिँ लिएर 10 मिनटको लागि फ्लोर ओपन गर्न चाहे। कसैको केही जिज्ञासा अथवा प्रश्न भएमा राखिदिनु हुनेछ। साथै फ्लोरमा उठेका जिज्ञासा अथवा प्रश्नको स्पष्टीकरणको लागि टिपोट गरिदिनु हुन हाम्रा स्रोत व्यक्तिलाई मैले अनुरोध गर्दछु।
मेरो नाम वीरेन्द्र शाक्य हो। म कुमारीपाटी जावलखेल व्यापार सङ्घका अध्यक्ष हुँ। यसमा जुन मैले एउटा चाहिँ आज जुन यो उद्योग वाणिज्य सङ्घ र महानगरपालिकाको संयुक्त आयोजकमा आज यस कार्यक्रम गर्नुभएकोमा म धन्यवाद। मेन चाहिँ यो वस्तुकर सङ्घ भनेको एउटा चाहिँ एकदम महत्त्वपूर्ण चिज हो। यो उद्योग वाणिज्य सङ्घको अन्तर्गत परेको हुनाले हामी वस्तुकर सङ्घले पनि केही कार्यक्रम गर्नुको लागि चाहिँ केही बजेट चाहेको हुनाले या चाहिँ नगरपालिकाबाट केहीबाट पनि हामीले बजेटको केही छुटाइदियो भने राम्रो हुन्छ। यसमा के भनेपछि आज हामीले वस्तुकर सङ्घले अस्ति कुमारीपाटी जावलाखेल व्यापार सङ्घको तर्फबाट पनि हामी कुमारीपाटी महोत्सव गरेको छ। त्यो महोत्सव गरेकोमा पनि एउटा नगरपालिका सबैको लागि चाहिँ हामी राजस्व बढाइदिएको छ। त्यसमा यसमा अझ यो कुमारीपाटीमा आउने चाहिँ वित्तीय संस्थाहरू सबै ट्याक्स तिर्नेहरू, फुल ट्याक्स तिर्ने एकदम राम्रो पार्टीहरू सबै चाहिँ कुमारीपाटीमा आउनेमा हामीले बाटो देखाइदिएको छ। त्यसको लागि चाहिँ नगरपालिका, उद्योग वाणिज्य सङ्घ सबैले हामीले चाहिँ यो काम गरेको, वस्तुगत सङ्घले काम गरेको अनुसार चाहिँ तपाईँहरूले मूल्याङ्कन पनि गर्नुपर्छ। यो मूल्याङ्कनलाई तपाईँ कन्जोसै गर्नु अलिकति मिलेन जस्तो लाग्छ। हाम्रो वस्तुगत सङ्घ भनेको करिब करिब 30वटा वस्तुगत सङ्घ छ। हामी सबैले मिलेर यो काम गर्नलाई चाहिँ हामी अगाडि बढ्ने हौसला बढाउने हिसाबले चाहिँ हजुरले गरिदिनु भने म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
यो हाम्रो लागि पनि नराम्रो कुरा भयो, नगरपालिकाको लागि त झनै नराम्रो कुरा। हुनुपर्ने दायरा बढाउनुपर्छ, डर होइन भनेर हामीले जहिले पनि सुन्छौँ, जहाँ पनि सुन्छौँ, सबैले बोल्ने यही हो। हामीले पनि जहिले पनि यसरी आएर बोल्ने यही नै हो। तर दुःखको कुरा कहिलेकाहीँ बोलेको कुरा सुनिँदैन भनेपछि अथवा सुनेर पनि त्यसलाई लागू गरिएन भने अलिकति दुःख चाहिँ लाग्छ। अनि हाम्रो उद्योग वाणिज्य सङ्घको लागि पनि मेरो सानो एउटा अनुरोध छ। यस्तै कार्यक्रम योभन्दा एक वर्ष अगाडि पनि भएको थियो। त्यो बेलामा को प्रमुख अतिथिज्यू पनि मन्जुलजी नै हुनुहुन्थ्यो। कुनै कारणवश आइपुग्नु भएन, साह्रै नमजा लागेको थियो। हामी सबै माफ गर्नु होला अथवा त्यहाँ मैले त्यो कुरा, तर आज हामी खुसी छौँ। टाइममा हामीभन्दा पहिले नै आइपुग्नु भएको छ, सुन्नु भएको छ, त्यसको लागि धन्यवाद ज्ञापन गरेँ। अनि यसमा करको दायरा, यो दायरा उहाँले तिनवटा शब्द भन्नुभएको थियो, डर, दायरा, व्यवस्थापन। त्यो डर भन्नेमा अर्को एउटा पनि ड पनि छ क्या, डमरुको ड। यो दराजको ड भन्नुभयो भने डमरुको ड एउटा पनि छ क्या, त्यसलाई पनि अलिकति कम गर्नुपर्छ। कसरी सहजन गर्नुहुन्छ त्यसलाई पनि तपाईँहरूले विचार गरिदिनु पर्यो। हामी आउँदाखेरि त्यहाँ डर मान्नुपर्ने अवस्था नहोस्। अर्को कुरामा चाहिँ 2068 सालमा एउटा सिलिङ हाम्रो बसेको छ। कतिपय यो 14,000 मध्येमा मेरो विचारमा 10,000 चाहिँ त्यही कारणले पनि आएन भन्छु म। किन त्यो 68 सालसम्मको नगरिकन हामी आउनु नपाउने एउटा जुन थिति बस्यो, त्यसले गर्दाखेरि दायरामा आउनुपर्ने आएन। हामी दायरा बढाउँछौँ मात्र भनेर के गर्ने, बढाउनुहोस् न दायरा, त्यो 14,000लाई ल्याउनुहोस् न, यसपालि ल्याउनुहोस्, तपाईँहरूको कर बढ्छ। कतिपय त अब कम्पनी दर्ता वाणिज्यमा गरेको छ, यता गर्नुपर्ने बेला नै थिएन त्यो बेला। त्यो बेलाको मान्छेहरू अहिलेसम्म पनि बन्द गर्नुपर्ने व्यवसाय त खतम छ हाम्रो, बन्द गर्नलाई पनि नगरपालिकाको स्वीकृति चाहिन्छ। अब त्यो मर्न जानलाई स्वीकृति लिनलाई पनि गाह्रो भयो क्या, किन 68 सालदेखि हामीले चाहिँ कसरी बन्द गरेको, मर्नलाई पनि हामीले चाहिँ स्वीकृति लिनलाई गाह्रो भयो। यो अवस्थालाई अलिकति राम्रोसँग बुझिदिनु पऱ्यो। जहाँसम्म लाग्छ हाम्रो उद्योग वाणिज्य सङ्घले यो विषयमा धेरै कुरा उठाएको छ, पटक पटक लेखेको छ, वर्ष वर्षमा लेखेको छ, कहिल्यै सुधाएको छैन। तर बल कहाँनिर नपुगेको हो, कहाँनिर पुग्नुपर्ने कहाँ नपुगेको हो, किन हो भन्ने कुरामा म आश्चर्यचकित छु। यो 14,000 दायरा बाहिर भएकोलाई हामीले ल्याउन सक्यो भने त त्यसै कर पऱ्यो नि। तपाईँहरूलाई त्यो टार्गेट जुन छ टार्गेटभन्दा बढी नै आउने हो। यसलाई चाहिँ सबभन्दा बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कुनै बेला हामीले पठाएको चिज चाहिँ मेयरज्यूले अथवा मेयरज्यूले राख्दा राख्दै पनि उहाँहरूले चित्त बुझ्दा बुझ्दै पनि, थाहा पाउँदा पाउँदै पनि, सही भन्दा बुझ्दा बुझ्दै पनि माथि अर्को जुन निकाय छ तपाईँहरूको चाहिँ के नगरसभा, त्यहाँबाट फेल भएको पनि सुने। त्यहाँ फेल गर्नुपर्ने कारण के हो त्यो जनप्रतिनिधिलाई सोध्नु मन लागेको छ मलाई। हाम्रो उद्योग वाणिज्यले मिल्छ भने यसपालि यो कुरालाई अलिक फोकसै गरौँ त, यो हुने या नहुने यसलाई टुङ्गो लगाउँ। अब उहाँहरूको तर्फबाट जहिले पनि ओके हुन्छ, माथि त्यो सिनेट भनौँ या अब उसलाई प्रतिनिधि सभा भनौँ या हामी के भनौँ, त्यो पनि त हाम्रो जनप्रतिनिधिले चुनेर पठाएको मान्छेहरू हो नि, उहाँहरूसँग बसेर बहस गरौँ। यसलाई एउटा मेरो प्रस्ताव छ, यसलाई 2068 होइन 78 बनाउनुहोस्, 14,000लाई लाइनमा ल्याउनुहोस्। आजको मेरो चाहिँ डिमान्ड यही मात्र भयो। र अर्को उद्योग वाणिज्य सङ्घले पनि एउटा सुझाव अर्को पनि राखेँ, हामी जहिले पनि यस्तो इन्ट्रेक्सन गर्छौँ, आज हामीले जे जे कुरा भनेको छौँ अर्को वर्ष गर्दाखेरि हामीले के के भनेको थियौँ, के के भयो र के के भएन, त्यो एउटा लिस्ट पनि ल्याउने गरौँ। यो दुईवटा कुरा राखेँ। धन्यवाद।
आज ललितपुर महानगरपालिका र उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा अन्तर्क्रिया कार्यक्रममा निम्तो दिनुभएकोमा राजस्व समितिका संयोजक पूर्ण महर्जन सरलाई धन्यवाद दिन चाहन्छु। आजको विषयवस्तुतिर जाउँ। ललितपुर महानगरपालिकाले करको टार्गेट पुर्याउनु पर्ने भन्ने मेयर साहेबको पत्र ललितपुर उद्योग वाणिज्य सङ्घमा प्राप्त भएकोमा उक्त टार्गेटको विषयमा हामी वस्तुगत सङ्घहरू छलफल गर्दा अहिले आर्थिक मन्दी र व्यापार व्यवसाय धराशायी भएको बेला करको टार्गेट पुर्याउने होइन कि पसल कल कारखानाहरूलाई अहिलेको अवस्थामा व्यापारलाई कसरी स्थायित्व दिन सकिन्छ भन्ने मेरो उपमेयरज्यूलाई कर र उपमेयरज्यू तथा कर अधिकृतज्यूलाई मेरो प्रश्न हो। करको दायरा बढाउन अरू पनि कानुनी प्रावधान रहेको यहाँहरूमा अवगत गराउन चाहन्छु। हाम्रो यस ललितपुर महानगरपालिका भित्र 29वटा वडा समितिहरू छन्। हरेक वडा समितिहरूभित्र रहेका बिना दर्ता पसल तथा कल कारखानाहरू निर्वाध रूपमा सञ्चालन भइरहेको र हरेक वडाका स्थानीय सरकारलाई अवगत भए पनि त्यस्तो निराकरण तथा व्यवस्थित गर्न नसकेकोले स्थानीय सरकारलाई आर्थिक क्षति तथा कर छुट पाइरहेका उक्त व्यापार व्यवसाय गर्ने पसल तथा कल कारखानाहरूलाई करको अनुभूतिसम्म पाउन नसकेकोले त्यसतर्फ ध्यान केन्द्रित गर्न ललितपुर महानगरपालिकाका उपमेयरज्यू र कर अधिकृतज्यूलाई पनि यस सभा मार्फत विशेष अनुरोध गर्न चाहन्छु। हामी दर्ता भई कर तिरी व्यवसाय गरिआएका व्यवसायीहरूलाई मात्र लक्षित गरी करको दायरा बढाउन खोजे अहिलेको व्यापार मन्दीमा परेका व्यवसायहरू अझ निराशाको अवस्थामा परिणत हुन जानेछ। त्यसकारण व्यापार व्यवसायलाई कसरी प्रगति मार्गतिर लान सकिन्छ भन्ने मेरो जिज्ञासा हो र यसबारे उपमेयरज्यूको के जिज्ञासा छ? र हामी भनेको स्थानीय सरकार, ललितपुर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ तथा कर अधिकृतज्यूहरू सबै मिली कर छुट पाइरहेका व्यवसायहरूलाई कर प्रणालीमा ल्याउनुपर्छ भन्ने मेरो जोरदार माग यसै सभा मार्फत गर्न चाहन्छु। अर्को समस्या पसलको बहाल करबारे। पसलको बहाल तिरेवापत बहाल कर सम्बन्धी घरवाला घरपतिले नै तिर्नुपर्छ भन्ने सख्त नीति नियम कानुन बनाउन आवश्यक छ, किनभने भाडा पनि तिर्ने र भाडा लिए बापत घरवालले कर तिर्नुपर्नेमा व्यवसायहरूलाई नै तिराउने गरेकोले सो अविलम्ब बन्द गर्नुपर्ने यो सभाबाट जोरदार माग गर्न चाहन्छु। आज हामी बिहान 10 बजे सम्पूर्ण ललितपुरका रहेका व्यवसायीहरू, सुन चाँदी व्यवसायीहरूलाई थप करको भार यस सरकारले बजेट आर्थिक अध्यादेश मार्फत ल्याएकोमा सोको विरोध कार्यक्रम गरी जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छौँ र सो थप करको भार यो सरकारले फिर्ता नलिएसम्म हाम्रो आन्दोलन जारी हुनेछ भन्दै यस सभामा भन्न चाहन्छु। र हाम्रो वस्तुगत सङ्घमा रहेका जोसुकै व्यापार व्यवसाय गर्ने साथीहरूलाई अप्ठ्यारो परेको बेलामा एक आपसमा हातोमालो गरी उक्त समस्या हल गर्न तत्पर हुनेछौँ भनी म भन्न चाहन्छु। धन्यवाद।
कुमारीपाटी जावलाखेल व्यापार सङ्घसँग आबद्ध छु।
कृपया प्रश्न त्यही प्रश्नलाई नदोहोऱ्याइकन प्रश्न गरिदिनु हुनलाई यहाँहरूलाई अनुरोध गर्दछु।
मलाई पूर्ण रूपमा ध्यान छ यस विषयमा, तपाईँले सचेत गराउनुभयो, त्यसको लागि फेरि पनि भूमिनन्द कर्मचारीलाई धेरै धेरै धन्यवाद। ललितपुर महानगरपालिका फोहोर रहित, धुलोरहित, धुवारहित सफा सुग्घर महानगरपालिका हुनुपर्छ भन्ने योजना साथ त्यो काम भइरहेछ। अहिले ज्यू भएको बक्यौता रकमको विषयमा म थोरै भन्न चाहेँ। महानगरपालिकाले बक्यौता रकम करको ठुलो फिगरमा भन्नुभयो, ठुलो फिगर अमाउन्ट बाँकी राख्ने ठुल्ठुला माछा नै हुन्। महानगरपालिकाले कहिले पनि ठुलो माछालाई जालमा पार्ने कोसिस पनि गरेको छैन, न त सानो माछालाई। हामी मध्यम ठिक ठिकको माछालाई सधैँ आर्थिक भार, करको भार अति प्रदातित छौँ, हामी प्रताडित छौँ। सानो माछाले गर्दा, मसिना मसिना भुरा माछाले गर्दा हामी मध्यम खाले माछालाई पनि कर तिर्न पनि नसक्ने अवस्थामा प्रताडित भएका छौँ। र विकास निर्माणको क्रममा पनि ठुल्ठुला माछाले कर तिरेको भए हाम्रो विकास निर्माणको बजेट सानो माछातिर पुग्थ्यो होला। अनि पहिला पहिला त भनिन्थ्यो नि ठुलो माछा समाउने, ठुलो माछाले कर तिरेन भने झ्याली भए पनि कर तिर्न लगाउने भन्ने योजना थियो। अहिलेसम्म त्यो योजना कार्यान्वयन कहिले पनि देखेन। यसर्थ सानो माछालाई पनि करको दायरामा ल्याउनु पर्यो, ठुलो माछालाई पनि कर तिराउने वातावरण ल्याइदिनु पर्ने भन्ने एउटा अनुरोध। धन्यवाद।
विरोधमा छौँ। जनतालाई सरकारले विलासिता कर 2% थपेकोमा हामी विरोधमा छौँ।
बहुमूल्य पत्थरमा, पत्थर जडित सामानमा 13% भ्याट लगाएकोमा आज हामी ललितपुर सुनचाँदी व्यवसायी सङ्घ मात्र होइन, देशव्यापी रूपमा हामी आन्दोलनमा छौँ बिहान। त्यसको लागि ललितपुर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीहरू, वस्तुकर सङ्घका सम्पूर्ण साथीहरू एवं आम जनमानसमा सहभागी भएकोमा उहाँहरूलाई म चाहिँ भित्री हृदयदेखि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि राज्य सरकारले मात्र होइन, यता स्थानीय सरकारले पनि विभिन्न करको नाममा कर मात्रै थुपेरेको हामीले चाहिँ देखेका छौँ। जन्म दर्ता होस्, विवाह दर्ता होस्, मृत्यु दर्ता होस् या कुनै पनि बानाबाजीमा हामीले चाहिँ कुनै पनि एउटा हामीले चाहिँ नगरपालिका या वडाबाट सिफारिस दिनु पर्यो भने त्यो पैसा नतिरिकन हामीले केही पनि पाएकै हुँदैनौँ। त्यसका बावजुद पनि अलिकति मात्रै पानी, ठुलो पानी परिदियो भने विभिन्न ठाउँमा खोलै बग्छ। त्यसको मूल जरो के हो, त्यसको चाहिँ समाधान छिटो हुनु पर्यो। पक्कै पनि त्यसलाई पनि राजस्वसँग चाहिँ सम्बन्धित जोडेरै कुरा आउँछ होला, या कर बढी नउठेर हो कि जनताले कर नतिरेर हो कि। यसमा अघि कुरा आयो 14,000को म कुरा चाहिँ निकाल्दिनँ। सायद विश्वविद्यालय स्वास्थ्य संस्थानहरूमा हाम्रो पक्कै पनि परिवारका कुनै न कुनै सदस्य त्यसमा आबद्ध भएको हुनुपर्छ। उहाँहरूलाई महिना दिनभित्रमा फिस विद्यालयमा फी तिरेन भने जरिवाना लाग्छ। स्वास्थ्य संस्थानमा चेक जाँच गर्दै गर्दाखेरि हामी सुरुमै हामीले चाहिँ पैसा तिरी चेक जाँच गराउनुपर्छ भने त्यो संस्थाबाट चाहिँ नगरपालिकाले, महानगरपालिकाले राजस्व नउठेको कारण चाहिँ के होला, त्यहाँभित्र केही सेटिङ त छैन भन्ने चाहिँ आभास पनि हुनसक्छ। अर्को भनेको विभिन्न औद्योगिक क्षेत्र पक्कै पनि व्यापार व्यवसाय कम भएकै हो, आर्थिक मन्दी भएकै हो, तर पनि औद्योगिक क्षेत्रमा औद्योगिक सञ्चालन हुँदै गर्दाखेरि त्यहाँबाट राजस्व नउठ्नु भनेको शङ्काको घेरामा चाहिँ हामीले पक्कै पनि त्यहाँ हेर्नै पर्छ। हामी यस्तो व्यवसाय हौँ कि सुनचाँदी हामीले हामीलाई नीति नियम बनाइदियोस्, हामीले कुनै न कुनै कानुनमा हामीलाई बाँडिदियोस् भन्ने हामी चाहिँ आवाज उठाएको विगत वर्षदेखि, हामी 15 वर्षदेखि हामी नीति नियममा बस्न चाहन्छौँ। हामीलाई कुनै न कुनै कानुनबाट हामीले चाहिँ कानुन चाहिँ लगाएर हामीले चाहिँ यो नियम चाहिँ लगाइदियोस्। तर पनि हामी आन्तरिक रूपमा महासङ्घले आन्तरिक रूपमै हामीले चाहिँ नीति नियम बनाई सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सदस्य मित्र आफ्नो सदस्यहरूलाई चाहिँ नि एउटा चाहिँ नियम चाहिँ बनाएर दिएको छ। जहाँसम्म लाग्छ यसको नियम कुनै पनि व्यवसायमा लागू भएको चाहिँ छैन होला, तर पनि राज्य तथा राज्यका यस्तै अरू निकायहरू चाहिँ यो विषयमा मौनै छन्। त्यस कारणले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो हाम्रो लागि नीति नियमको लागि पक्कै पनि महानगरपालिका पनि प्रमुख जिम्मेवारी चाहिँ छ जस्तो लाग्दछ। अर्को विषय ललितपुरमा मात्रै झनै चाहिँ मैले चाहिँ बारम्बार भन्ने गरेका छौँ, उपमेयरज्यूलाई पनि मैले चाहिँ भन्ने गरेका छौँ, हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि भन्ने गरेका छौँ। 16को वडा भयो, 19, 12, 6 नम्बर वडा, विभिन्न वडामा झनै चाहिँ 500 भन्दा बढी विदेशी कारिगरहरू यहाँ चाहिँ कार्यरत छन्। उनीहरू मार्फतबाट 1 रुपियाँ पनि हामीले चाहिँ कर सङ्कलन गर्न सकेका छैनौँ। संजोगवश म 2 हप्ता अगाडि संसदीय समितिमा बोल्ने मैले पनि मौका पाएको थिएँ, मलाई पनि निम्तो आयो सिंहदरबारभित्र। त्यहाँ मैले बोल्ने क्रममा मैले यही कुरा भनेको थिएँ, नेपाल अधिराज्यभर झनै झनै 2 लाखभन्दा बढी विदेशी कारिगरहरू छन्, त्यसको नियमन गर्ने निकाय कुन हो? यो भन्दै गर्दाखेरि उनीहरूलाई चाहिँ नि जति पनि कमाएको घर लानलाई छुट, हामीले अलिकति मात्रै कर ढिला ढिला तिर्दै गर्दाखेरि हामीलाई जरिवाना किन? जरिवाना पनि यति जरिवाना कि कुन कुन शीर्षकमा जरिवाना, के केमा जरिवाना भन्ने कुरा नि लेखाजोखा नै हुँदैन। त्यस कारणले गर्दाखेरि हामी त्यसमा सहकार्य गर्न तयार छौँ, त्यसको लागि बजेट विनियोजन गरिदिनुहोस्, हामी त्यसमा चाहिँ मिलेर काम हातेमालो गर्न तयार छौँ। यो मैले झनै चाहिँ 3 वर्ष हुँदै गर्दा 3 वर्षदेखि मैले चाहिँ यो कुरा बोल्दै आइरहेका छौँ, तर पनि वडा अध्यक्षले नसुनेको छ, न महानगरपालिकाले त्यसमा चाहिँ के हो कसो हो कुनै पनि चासो चाहिँ व्यक्त गरेका छैन। अर्को कुरा भनेको जुन राजस्व वृद्धि गर्नको लागि सम्पूर्ण कालीगरहरूलाई हामीले नै प्यान चाहिँ लिन चाहिँ अनिवार्य चाहिँ गरेका छौँ। त्यो पनि एउटा राजस्व वृद्धिको एउटा हामीले चाहिँ एउटा अभियानै चलाएका छौँ। किन भन्दाखेरि हामी राज्यका चाहिँ सचेत नागरिकको हिसाबबाट हामी कहाँ काम गरेको कुनै पनि सदस्यहरूले प्यानमा दर्ता अनिवार्य हुनैपर्छ भन्ने चाहिँ हामीले चाहिँ दिनु खोजेको कारणले गर्दाखेरि, त्यस कारणले यी विभिन्न कुराहरू जोड्दै गर्दाखेरि हामीले गर्ने विभिन्न क्रियाकलापमा महानगरपालिकाको पक्कै पनि सहयोग हुन्छ भन्ने म चाहिँ आशा एवं चाहिँ विश्वास लिएका छौँ। त्यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घ पनि पक्कै पनि जुन चाहिँ बजेट वस्तुगत सङ्घलाई चाहिँ बजेट चाहिँ छुट्याएको हुन्छ, त्यो बजेट जुन यो अहिले 6 लाख रुपियाँ छ क्यारे होइन, 6 लाख रुपियाँ, 6 लाखमा चाहिँ नि लगभग लगभग 1-1.5 लाख मात्रै खर्च हुन्छ भने त्यो बाँकी बजेट त्यतिकै फ्रिज हुन्छ भने हामी काम गर्न चाहन्छौँ, काम गरेर देखाउन सक्छौँ भन्नेलाई चाहिँ नि प्राथमिकतामा राखेर त्यसलाई चाहिँ पक्कै पनि बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने म आशा एवं चाहिँ विश्वास गर्न चाहन्छु। हस्त, धन्यवाद।
तपाईँ 10 मिनट समय दिनुहुन्छ अनि अन्तर्क्रिया कार्यक्रम गर्न खोजेको कि मास मात्र देखाउन खोजेको? अर्कोचोटि तपाईँहरूले 10 मिनट समय दियो भने हाम्रो सङ्घ आउँदैन यस्तो कार्यक्रममा, किनभने तपाईँको चाहिँ कि यहाँ समस्या सुन्न पनि आएको हो, त्यसको उत्तर पनि दिन आएको हो नि त। के छ व्यापारीको समस्या त्यो बुझ्नु पर्दैन। उपमेयरज्यूको तपाईँको चाहिँ कहाँ जान पर्ने भयो भने तपाईँको त्यस कि समय भएको बेलामा हामीलाई राख्नु पर्यो। हाम्रो पनि व्यापार व्यवसाय छोडेर आएको छौँ होला नि त। यसलाई चाहिँ अर्कोचोटि अर्को कार्यक्रममा चाहिँ एकदम ध्यान जाओस्, त्यो कुरामा चाहिँ मैले एकदम यो सम्झाउन चाहेँ है। अर्को कुरो, कर तिर्न बाँकी व्यवसायहरूले समयमा कर तिर्न पर्यो भन्ने कुरो चाहिँ आयो। ललितपुर महानगरपालिकाको ती 100 जना चाहिँ कर्मचारीहरू जो चाहिँ नगर प्रहरी छन् तिनको खुट्टामा लगेर 5 बजेपछि तपाईँको चाहिँ व्यापार व्यवसाय गर्दाखेरि दैनिक तपाईँको करोडौँभन्दा व्यापार त्यहाँ बेसी हुन्छ। त्यसको राजस्व गुमेको चाहिँ हेर्दै नहेर्ने, जो कर तिर्छ, जसले चाहिँ व्यवस्था त्यो सम्बन्धित निकायमा दर्ता गर्छ त्यो व्यापारीको चाहिँ बोली लागेको छैन, उसलाई चाहिँ तपाईँको घचघचाएको छ, तपाईँको चाहिँ कर तिर भनेको छ। त्यहाँ फुटपाथमा कति व्यापार भइरहेको छ। यदि ललितपुर महानगरपालिकाले फुटपाथ व्यवस्थापन गर्न नसक्ने हो भने, हटाउन नसक्ने हो भने जो कर तिरिरहेको छ ती व्यापारीलाई समयअनुसार त्यहाँ मिलाएर दियोस् न, त्यो हाम्रो माग छ अहिले। किनभने हामी जति पनि व्यापारीहरू छौँ अहिले सटर तपाईँको राखेका छौँ, त्यहाँ सामान छ, तर हाम्रो व्यापार छैन। यदि मेरो पसल बिक्री हुन्थ्यो भने म पसल बेचेर विदेश जान तयार छु कि। म जस्ता तपाईँको हजारौँ व्यवसायीहरू छन्, ती व्यापारीहरूको लागि चाहिँ महानगरपालिकाले यसपालि बजेटमा के ल्याउँछ त्यो कुरो चाहिँ स्पष्ट रूपमा राखिदिनु होला। धन्यवाद।
मेरो नाम शिवबाबु महर्जन, म राजस्व समितिको सदस्य। कुरा त धेरै छ। यो अन्तर्क्रिया कार्यक्रममा हाम्रो नगरपालिकाको समय नभएको हो कि उद्योग वाणिज्य सङ्घको समय नभएको हो कि यो मैले बुझ्न सकेको छैन। म राजस्व समितिको सदस्य भएको थिएँ पहिला पनि यस्तै कार्यक्रम दिनभरि राखे पनि यो सकिँदैन। के राखे यो 2 घन्टा 3 घन्टा? राजस्व भनेको परामर्श लिने भनेको राजस्वको सम्बन्धी ज्ञान लिने भनेको दिनभरि लिनु सकिँदैन। म क्लास लिँदाखेरि एकचोटि त बिहान 10 बजे सुरु 5 बजे पनि नसकेको राजस्वको सम्बन्धी। अब यस्तो समयमा सबैको कुरा आइरहेको छ, सबैले भनेको छ, यो 3 घन्टा कार्यक्रमले 2 घन्टा कार्यक्रमले समस्या समाधान हुन्छ, कदापि हुन सकिँदैन। जस्तै हाम्रो राई सरले के भन्नुभयो, उहाँले अघि प्रस्तुत गर्दाखेरि अब नगरपालिकामा कर उठाउनु पर्नेछ, अब सबै व्यवस्था प्रस्तुत गरेर हाम्रो उद्योग वाणिज्य सङ्घलाई बोलायो भने चाहिँ यस्तो यस्तो गऱ्यो भने चाहिँ कर उठ्ला कि त्यो कदापि उठ्दैन, झन् उठ्दैन मेरो विचारमा है, झनै उठ्दैन। तपाईँ पनि विचार गर्नुहोस् होला। किन भन्दाखेरि तपाईँहरूले करको शिक्षा त फर्स्ट टाइम प्रथम पटक दिइरहेको छ। ललितपुर महानगरपालिकाले यो करको शिक्षा र अन्तर्क्रिया भनेको फर्स्ट टाइम हो। तपाईँले कहिले सुन्नु भएको छ, कहिले लेख्नु भएको छ? छैन। त्यसैले यो शिक्षा भनेको प्रत्येक 6-6 महिनामा, प्रत्येक 6-6 महिनामा तपाईँहरूको नगर परिषद बस्ने बित्तिकै यो हाम्रो नीति नियम आएको छ, यो भनेर। अब जस्तै ठुला होलसेल किराना पसललाई पनि त्यति नै रकम, सानो किराना पसल राख्ने पनि त्यति नै रकम, रेडिमेड पसल राख्ने होलसेललाई पनि त्यति नै रकम, सानो रेडिमेड पसल राख्नेलाई पनि त्यति नै रकम, अनि ग्यास बेच्नेलाई पनि त्यही हो, ठुलो डिपो राख्नेलाई पनि त्यही हो। अन्तर के हो यो? त्यही लेभल छ। अब फेरि त्यहाँबाट अलिक धेरै कर दिनु पऱ्यो कि अब वडा यो जिउ ठेठे ठेठे बिहान यसो यसो भइरहेको छ, यसो भन्नु नि, ए ल हाम्रो मान्छे हो, त्यो पनि साह्रो। यो के हो प्रविधि? न यो राई सरले गर्नु सक्ने, न उपमेयरज्यूले गर्नु सक्ने। भर्खर त्यहाँ वडा अध्यक्षको फोन आयो भने कर पनि मिना हुन्छ कि, तर नगरपालिकामा मिना हुँदैन। किन यो विभेद किन? मैले यो देखिरहेको छु, किनभने म पनि एउटा प्यान भ्याट कन्सल्टेन्सी मान्छे भएकोले त्यो जाँदाखेरि गर्दाखेरि व्यवहारिकता भनेको धेरै रहेछ, नीति नियमभन्दा व्यवहारिकता धेरै छ। तर पनि तपाईँहरूको यो योजना चाहिँ सक्सेस होस्। अहिले म उहाँले भने जस्तो।
फुटपाथ पसल तपाईँले राख्ने हो भने हटाइदिनुहोस्, अनि मात्र यो व्यापार व्यवसाय गर्नेहरूको उँभो लाग्छ, नत्र त के हेलाल हो ताल भने जस्तै आउँछ आउँछ जान्छ जान्छ, कार्यक्रम गर्छ सकिन्छ। यो कुनै पनि हालतमा यो फुटपाथ जबसम्म फुटपाथ पसल हुन्छ लगनखेलमा तबसम्म यो व्यापार भनेको कहिले पनि पत्याउनै सक्दैन। त्यसले गर्दाखेरि तपाईँको यो बस पहिला हास्य टोले पनि गरेको थियो, आजभन्दा धेरै वर्ष अगाडि हामी पनि थियौँ त्यसमा। बस पार्क होइन बस स्टप गर्ने भनेर एकदमै जोरगाटोर जुलुस गरे, दुनियाँ गरे, चाय सिया आउनु भएको थियो, दुनियाँ गरेको थियो, तै पनि हटाउन सकेन। किन? तै पनि हटाउन सकेन किन? यसमा छ मेजोरिटी, हाम्रो चाहिँ मेजोरिटी खोइ कुरा गर्दाखेरि ठुल्ठुलो, तर हटाउन सकेको छैन। त्यसै कारणले तपाईँहरूको यो योजना चाहिँ सक्सेसफुल, तर यो सक्सेसमा तपाईँहरूको हाम्रो वडा वडामा सदस्य 4जना, वडा अध्यक्ष 1जना, तिनीहरू पाल्नलाई हामीले ट्याक्स तिर्ने होइन, उहाँहरूलाई पाल्नलाई हामीले ट्याक्स तिर्ने होइन कि उहाँहरू पनि अनुगमनमा जानु पर्यो। कुन कुन घरमा कति कति रेन्टमा बसेको छ, कुन कुन व्यवसाय कति कति को कोले के के गरेको छ, अनुगमन खोइ। यहाँ यस्तो अन्तर्क्रिया कार्यक्रम राखेर कर उठ्छ भनेर चाहिँ म चाहिँ कल्पना गर्न सक्दिनँ। तपाईँहरू आफै तपाईँ नगरपालिकामा बस्नु, वडा अध्यक्ष सदस्यहरूलाई जिम्मा दिनुहोस्, खटाउनुहोस् न, आफ्नो वडामा 5-6 जना छ स्टाफ राख्नुहोस्, खटाउनुहोस्, अनुगमन गर्नुहोस्, के कस्तो कस्तो मान्छेले व्यवसाय गरेको छ, व्यवसाय दर्ता छ कि छैन, व्यवसाय नवीकरण गरेको छ कि छैन, जान्नुहोस् न अनुगमन। हाम्रो अनुगमन कस्तो हुँदाखेरि त्यो फरेर अनुगमन आयो, मङ्गल बजारमा पसल एकजनाले थाहा पाइसक्यो, पसल सरर बन्द गरेर जान्छ, के भयो के भयो, अनुगमन आयो, चेक जाँच आयो। अब आफ्नै व्यापार व्यवसाय पसल बन्द गरेर भाग्नुपर्ने स्थिति हुन्छ कि खोलेर छाती फुलाएर चाहिँ बस्नुपर्ने त्यो स्थिति आउने वातावरण बनाउनु हुन्छ। त्यसैले गर्दाखेरि यो अन्तर्क्रिया भनेको यो सानो यो तपाईँहरूको बजेट सघाउने त्यस्तोमा मात्र नलाग्नुहोस्, स्वयं शिक्षा दिने हिसाबमा, करको शिक्षा दिने हिसाबमा तपाईँहरू ल्याउनुहोस्। र अर्को नगरपालिकाले विभिन्न व्यवसाय गर्नेमा यो विभिन्न व्यवसायको लागि यो व्यवसायको लागि यति यति कर, यो व्यवसायको लागि यति यति कर भनेर खोइ तपाईँहरूले सार्वजनिक गर्नुभयो। नगरपालिकामा गयो, म यो गर्ने खुरखुर खुरखुर कम्प्युटरमा हिसाब गर्नुहुन्छ, ल तपाईँको यति तिरेर आउनुहोस्, खुरखुरको हिसाब गरी यति तिरेर आउनुहोस्। पब्लिसिटी भएको खै, सूचना सम्प्रेषण भएको खै, हार्डवेयरलाई कति, किराना पसललाई कति, ग्यास डिपो राख्नेलाई कति, फर्निचरलाई कति, खोइ सार्वजनिक गर्नुभएको त्यो त छैन। जस्तै अनि कर कार्यालय चाहिँ यति यतिको दर भनेर छुट्याएको हुन्छ, मिनिममलाई यति, 50 लाखसम्मको लागि यति पर्सेन्टेज छुट्याएको हुन्छ, अनि त्योभन्दा माथि 1 करोडभन्दा माथिको लागि पर्सेन्टेज छुट्याएको हुन्छ। तपाईँहरूले पनि यसो यसो सूचना खोइ गयो त्यहाँ गयो। अब अघि मैले भने नि वडा अध्यक्षको क्रममा भयो भने मिनिमाइज पनि हुने, कोही कोहीको मिना पनि हुने। अब स्वयं तपाईँका यता माथिको कर्मचारीको भयो भने आफ्नै मान्छे हो भने नातागोता भयो भने त्यो पनि पास हुन्छ कि।
भन्दै यहाँहरूको उठाएको प्रश्न एवं जिज्ञासा सम्बन्धित निकायले टिपोट गरिसकेको जानकारी गर्दै अब म कसैको सुझाव भए या लिखित रूपमा दिन पनि सक्नुहुन्छ भन्दै आज हाम्रा प्रमुख अतिथिज्यूको कार्यव्यस्तताले गर्दाखेरि हामी माझ बिदा हुन चाहेको कारणले गर्दा अब म आजका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका कार्यवाहक मेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष उद्योग वाणिज्य सङ्घका ललितपुर जिल्लाका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्ण। आज पनि मलाई जान चाहिँ मन थिएन है, मैले टाइम 2 बजे दिएको, कार्यक्रम चाहिँ 3 बजे पनि सुरु भएन। 2 बजेबाट 4 बजेसम्म 2 घन्टामा चाहिँ म 2 घन्टा बस्छु भनेको थिएँ। त्यो थोरै चाहिँ टाइमको मिसकम्युनिकेसन भयो। अनि यहाँहरूलाई मेरो विशेष आग्रह, अनि उद्योग वाणिज्य सङ्घलाई पनि अरू घटक पनि सबै हुनुहुन्छ, वस्तुगत सङ्गठनहरू पनि, यो शीर्षक बजेट भनेको हाम्रो किताबमै लेखिएको बजेट है। यो बजेट कार्यक्रम मैले धेरैचोटि हाम्रो राजस्वले फोन गरी गरिकन छिटो गर्नु छिटो गर्नु छिटो गर्नु भने, किनभने डिटेलमा तपाईँहरूसँग बस्नु थियो, तपाईँहरूसँग सुझाव लिनु थियो, तपाईँहरूसँग छलफल गर्ने सोचले अलि अगाडि राख्नुहोस् भनेर अझै पनि दुईवटा कार्यक्रम चेम्बरको बाँकी छ, अझ अर्को घटक सङ्गठनको बाँकी छ। किनभने यो टाइम भनेको चाहिँ अलिकति यहाँहरूले बुझिदिनुपर्छ। पोलिसी बनाउने, बजेट बनाउने, सबै समितिसँग, सबै वडासँग, नीति कार्यक्रम सबैसँग हाम्रो चाहिँ अलिकति व्यस्त हुने टाइम भएकोले कमसेकम तपाईँहरूले चैतभन्दा अगाडि या चैतसम्ममा चाहिँ यो कार्यक्रम राखिदिनलाई म विशेष आग्रह गर्न चाहन्छु। यो चाहिँ बिचमा यसो चाहिँ माग गरेर आएको कार्यक्रम होइन, किताबमै व्यवस्थित गरेको कार्यक्रम भएकोले वर्ष दिनभित्र जहिले पनि राखे हुने कार्यक्रम अलिकति ढिलो भयो। गत वर्ष चाहिँ राष्ट्रपतिज्यूले बोलाउनु भएको कार्यक्रममा जानु परेको भएर त्यहाँ कार्यक्रममा राष्ट्रपतिको कार्यक्रममा उहाँको सम्बोधन छोडेर आउन मिलेन। त्यो पनि हामी प्रमुख र उपप्रमुखलाई मात्रै बोलाएको। यो मार्चमा भएको भए चाहिँ यसो फुत्त निस्केर हिँड्नु पनि हुन्थ्यो, तर हाम्रो चाहिँ कोर त्यो भित्रै चाहिँ एउटा मिटिङ बोलाउनु भएको थियो, त्यो चाहिँ एकदम राउन्ड टेबलमा मिटिङ, त्यो फुत्त निस्केर भाग्न सकिएन। मैले गत वर्ष पनि तपाईँहरू सबैले पर्खिनु भएको लागि चाहिँ अहिले नै म एक्सक्युज गर्न चाहन्छु। मलाई सबै यहाँको एकदम थाहा छ, अहिले राष्ट्रिय नीति नै मैले चाहिँ सुधार गर्नुपर्ने मेरो चाहिँ जोरदार म मेरो तर्फबाट नि माग छ। म हुन त तपाईँले भन्दाखेरि नीति बनाउने ठाउँमा अनि जनप्रतिनिधि हुनुहुन्छ, तर चाहिँ तपाईँले त गुनासो राख्न पाइँदैन भन्न पनि पाउनुहुन्छ, तर साँच्चै नै भन्ने हो भने राष्ट्रिय पोलिसीमा चाहिँ हाम्रो आर्थिक नीतिमै यहाँले हेर्नुभयो भने हाम्रो उदार अर्थतन्त्रको नीति छ। उदार अर्थतन्त्रको नीतिले अनि कसलाई चाहिँ फाइदा हुन्छ भन्दाखेरि दलाल पुँजीपतिलाई मात्रै फाइदा हुन्छ। हामी श्रम गर्ने, उद्यम गर्ने, व्यवसाय गर्नेलाई चाहिँ सम्बोधन हुँदैन। आजको यो विडम्बना, आजको समस्या के भने आजको हाम्रो पोलिसी मिडिएटरलाई मात्रै फाइदा हुने खालको पोलिसी राष्ट्रिय नीतिमा छ। त्यो राष्ट्रिय नीतिभन्दा हामी चाहिँ तल नै छौँ बाध्यात्मक रूपमै। त्यसकारण हामी सबै मिलेर स्थानीय यहाँहरू उद्यमी व्यवसायीहरू मिलेर, हामी स्थानीय सरकार मिलेर संयुक्त रूपमै मैले अस्ति राष्ट्रिय सभा जुन अप्पर हाउस छ हाम्रो अनि हाम्रो संसद छ, त्यहाँ पनि मैले मान्य ज्यूहरूसँग पनि कुरा गरेको छु। धेरै विषयहरू, संविधानमा भएका विषयहरू, स्थानीय सरकार सञ्चालनमा भएका विषयहरू अनि दर रेट र कानुनका विषयहरू थुप्रै हामीले काम गर्दै गर्दाखेरि संशोधन गर्नुपर्ने अवस्थामा छ। त्यो सम्बोधन कमसेकम एक दिन चाहिँ स्थानीय सरकारको विषयमा यहाँहरूले चाहिँ बहस गरिदिनु पर्यो भनेर मेरो चाहिँ जोरदार माग छ। त्यसमा तपाईँहरूको साथ रहन्छ भन्ने मैले आशा अपेक्षा गर्छु। अहिले धेरै समस्याहरू भ्याटको, अब यो अन्तर्राष्ट्रिय रूपमै फेल भएको भ्याट नेपाल जस्तो गरिब मुलुकले तिर्नु परेको छ। यो विषयमा सोच्ने कि नसोच्ने हामीले? यो भ्याटको विषय चाहिँ अब नेपालको कानुनमा संशोधन गरेर यो खारेज गर्नुपर्छ भन्ने मेरो चाहिँ जोरदार माग हो। यो लिनै पाइँदैन, किनभने हामी जस्तो मुलुकमा विश्वमा हामीले धेरै मुलुकहरूको अध्ययन गऱ्यौँ भने के देखिन्छ भने देशको अर्थतन्त्र विकास गर्नको लागि बाहिरबाट उद्यमी व्यापारीलाई त्यो चाहिँ हुन्छ नि रातो कार्पेट ओछ्याएर तपाईँहरूलाई ट्याक्स लिँदैनौँ, तपाईँहरूलाई दर्तामा यो छुट गर्छौँ, तपाईँहरूलाई सबै सुविधा दिन्छौँ, तपाईँहरूलाई ठाउँको हामी फेसिलिटी दिन्छौँ, आउनुहोस् उद्योग खोल्नुहोस् भनेर welcome गर्छ। तर हाम्रै स्थानीयले गरेको उद्योग व्यापारलाई पनि हामीले यति चपेटामा पारेछौँ, दोहोरो तेह्रो कति थरी कति थरी ट्याक्समा हामी चाहिँ मर्माहत छौँ कि हिजोको दिनमा भन्दा आज व्यवसायी उद्यमीहरू कोही पनि उत्साहित हुनुहुन्न काम गर्नको लागि। भले यहाँहरू टिकिराख्नु भएको छ, यहाँहरू नटिक्नु भएको भए सायद स्थानीय सरकार चाहिँ टिक्दैन थियो। मैले बारम्बार भन्ने गर्छु, यहाँहरू नै मेरुदण्ड हो स्थानीय सरकारको। यहाँहरू नहुने हो भने घरहरू सबै खाली हुन्छ, न बाल कर उठ्छ, न इन्कम ट्याक्स उठ्छ, न चाहिँ यहाँहरूको उद्यम व्यवसायहरूकै कर उठ्छ। त्यो कर नै हाम्रो लागि सबैभन्दा ठुलो मेरुदण्डको रूपमा स्थानीय सरकारमा छ। त्यसकारण यहाँहरूको पक्षमा यहाँहरूलाई जोगाउने, संरक्षण गर्ने स्थानीय सरकारले यदि जिम्मा लिन सकेनौँ भने स्थानीय सरकार पनि धरापमा पर्छ, तपाईँहरू मात्रै होइन। अर्थतन्त्र तपाईँहरूको उद्योग व्यवसायहरूको अर्थतन्त्र धरापमा पर्नु भनेको, तपाईँहरू सङ्कटमा पर्नु भनेको अप्रत्यक्ष रूपमा स्थानीय सरकार नै सङ्कटमा पर्नु हो। त्यसकारण म तपाईँहरू साथमै छु। तपाईँहरूको अहिले के के विषय उठ्छ भनेर पनि मलाई 3 वर्ष भयो होइन, 3 वर्ष भयो। अब पहिला हामी हस्तकलामा काम गर्दाखेरि त घरमा त खासै केही पनि गर्नु पर्दैन थियो नि, न दर्ता हुन्छ न के हुन्छ, हामी उत्पादन गर्छौँ लग्छौँ। त्यो चाहिँ धेरै त्यसो एकवटो एउटा ट्याक्सभन्दा हामीले धेरै तिर्नु पर्दैन थियो। अब अहिले आएर चाहिँ यति धेरै ट्याक्सको मारमा हामी छौँ कि त्यो ट्याक्सको मारबाट छुटकारा दिन सकेनौँ भने अहिले चाहिँ साँच्चै नै राष्ट्रिय नीति नै संशोधन गर्ने अवस्थामा छ। अहिले भर्खरै हाम्रो राजस्वको महाशाखा प्रमुखले भन्नुभयो यो राजस्व उठाउनको लागि भनेर, तपाईँहरू भ्रममा नपर्नु होला, यो राजस्व उठाउनको लागि राजस्व तिर्नुपर्छ भनेर यो भेला राखिएको चाहिँ होइन, तपाईँलाई सहजीकरण गर्न। र हामी अहिले नीति कार्यक्रम बनाउँदैछौँ, सक्ने जति हामीले दर रेटमा कहाँ चाहिँ संशोधन गर्न सक्छौँ। यहाँहरूको समग्रको अध्यक्ष, उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई हामीले दर रेटको यो वर्षको अध्ययन गरेको किताब हामीले उपलब्ध गराएका छौँ।
पदाधिकारी या घटक सङ्घको अध्यक्षज्यूहरू बसेर त्यो दर रेटको अध्ययन गर्नुहोला। अघि एकजनाले कति के कुन विषयमा कति रेट लिने भन्ने पनि महानगरको छैन भन्नुभयो। महानगरको पुस्तक छ, यहाँले चाहिँ त्यो पुस्तक लिएर एकचोटि हेर्नुहोला। दर रेटको हाम्रो पुस्तक वर्षै पछि सार्वजनिक हुन्छ अनि वर्षै पछि त्यो दर रेट नगरसभाले पास गरिसकेपछि हामीले तपाईँहरूलाई बोलाउँछौँ, यो वर्षको हामीले यो दर रेट फाइनल गरेर नगरसभाबाट पास गरेका छौँ है भनेर हामीले जानकारी दिने कार्यक्रम पनि वर्षै पछि हामीले राख्ने गर्छौँ। त्यसकारण नतोकिकन दर रेट राख्न मिल्दैन। अनि कतिपय दर रेटहरू चाहिँ संविधानले नै निर्धारण गरेको हुन्छ, जस्तै सिफारिस दस्तुरहरू त्यो कानुनमै हुन्छ, हामीले तोक्नु पर्दैन। कानुनमा भएको सङ्घले तोकिदिएको दर रेटलाई चाहिँ हामीले चलाउन मिल्दैन। हिजो पनि हामी बसेका थियौँ, धेरै दर रेटहरू नलिने हो कि, जस्तो मृत्यु दर्ता, अब मान्छे त आफै दुःखमा परिरहेको हुन्छ, मृत्यु दर्ता लिनलाई अब राज्यले कति तोकिदिएको छ, 25 रुपियाँ तोकिदिएको छ, त्यो लिएर नलिएर राज्यलाई खासै असर पर्दैन, त्यो नलिने हो कि भन्ने पनि हाम्रो कुरा भएको थियो। लगायत थुप्रै विषयको हाम्रो अब स्ल्याबमा जानुपर्छ, न्यूनलाई र दर रेट अनुसार फेरि संशोधन गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो छलफल भइरहेको छ। र यो गत वर्षमा 3 वर्षदेखि चाहिँ कुनै पनि शीर्षकमा 1 रुपियाँ पनि दर रेट हामीले बढाएको छैन। घटाउन चाहिँ किन नसकेको भने घटाउन सिफारिस मैले राजस्व परामर्श समितिबाट चाहिँ लिएर जान्छु प्रस्तावको रूपमा, तर चाहिँ त्यो प्रस्ताव चाहिँ कार्यपालिका भएर नगरसभा जानुपर्छ, नगरसभामा गइसकेपछि चाहिँ घटाउन चाहिँ मिल्दैन भनेर फिर्ता हुने गर्छ। मैले व्यक्तिगत रूपमा या मेरो समितिले मात्रै दर रेट निर्धारण गर्ने कानुनले व्यवस्था गरेको छैन। मैले सिफारिस गर्न, प्रस्ताव चाहिँ गर्न सक्छु। प्रस्ताव लगेपछि यही अघि यहाँले भन्नुभएको जस्तै 68को कायम भएकोमा पनि मैले 72मा कायम गर्ने भनेर लगेको थिएँ, तर चाहिँ अब धेरै जसोहरूले तिरिसक्नुभयो, तिरिसकेकोहरूलाई फिर्ता दिने कि के गर्ने भनेर धेरै जनप्रतिनिधिले चाहिँ यो तिरिसकेकोहरूलाई कि फिर्ता दिन सक्नुपर्छ कि भने चाहिँ यो अप्ठ्यारो हुन्छ, मिल्दैन भनेर फिर्ता गरेको कारणले नसकेको हो। तर यो वर्ष फेरि एकचोटि किनभने दायरा बढाउनको लागि अब 78 लाने भनेर यहाँले प्रस्ताव गर्नुभएको छ, फेरि एकचोटि चाहिँ म लानेछु है, यहाँलाई म विनम्र आग्रह गर्न चाहन्छु। र अब धेरै चाहिँ यहाँ हाम्रो ट्याक्स तिर्न नपर्ने धेरै कमाइ गर्नेहरूको चाहिँ धेरै कुरा उठ्छ। हामीले गत वर्ष पनि एउटा अभियानै चलाएका थियौँ, यहाँको कमसेकम दुईवटा वडा मिलेर 12 र 19 मिलेर अभियानै महिना दिन जति अभियान पनि चलाएको थियौँ। त्यो बेला अन्तिम समयतिर चाहिँ म एउटा कार्यक्रममा बाहिर जानु परेर आउन सकिनँ। अनि त्यसपछि उहाँहरूले मुद्दा हाल्नुभयो, त्यसपछि मेयरज्यूले चाहिँ अहिलेलाई चाहिँ कानुन नबनाइकन अगाडि नबढाउँ भनेर त्यो कुरा रोकियो। तर यो वर्ष चाहिँ हामी रोक्दैनौँ है, तपाईँलाई विशेष आग्रह गर्न चाहन्छु। तर यहाँहरूको साथ चाहिँ चाहिन्छ हामीलाई। यो वर्ष उहाँहरूलाई कि दायरामा ल्याउने कानुनी मापदण्डमा कि भने चाहिँ उहाँहरूलाई सडकबाट हामी सडकमा राख्ने चाहिँ अब चाहिँ नगर्ने भन्नेमा छ। यो वर्ष चाहिँ हामी त्यो अभियान चलाउनेछौँ। तर फेरि तपाईँहरूको साथ चाहिँ चाहिन्छ है, तपाईँहरू चाहिँ उभिनुपर्छ त्यसमा, तपाईँहरूको पक्षमा हामी गर्छौँ त्यो निर्णयको लागि पनि। र दायरामा ल्याउनुको लागि जो जो चाहिँ दायरामा हुनुहुन्न त्यो दायरामा ल्याउनलाई उद्यम होस् कि व्यवसाय होस् कि, अहिले चाहिँ धेरै जसोको चाहिँ घर भाडा कर नभएर पनि उद्यम व्यवसायहरू दायरामा आएको छैन। कतिपय गुठीको घरमा, कतिपय सार्वजनिक भवनमा बसेको, क्लबमा बसेको कारणले पनि सम्झौता नभएको कारणले दर दायरामा आउन नसकेको उहाँहरूलाई पनि यसपालि हामी कानुनमै राखेर आर्थिक ऐनमै राखेर उहाँहरूलाई दायरामा राख्नुको लागि बाटो हामी खोल्नेछौँ। गत वर्ष पनि हामीले सुरुवात गरेका थियौँ, तर यो चाहिँ अलिकति ऊ भएन। त्यसै गरी यहाँहरूले विभिन्न घटकबाट ट्याक्सको अहिले यो विलासिताको ट्याक्स भ्याट 2% उठाएको विषयमा पनि कुरा उठाउनु भयो। यो चाहिँ स्थानीय सरकार तपाईँहरूको पक्षमा छ अनि सिडिओ कार्यालयलाई भनेर पनि हुँदैन, यो सङ्घीय सरकारलाई नै भन्नुपर्छ। हामीले कानुन चाहिँ सङ्घीय सरकारमै संशोधन गर्नुपर्छ। तपाईँहरूको बरु प्रतिनिधिमूलक केन्द्र र यहाँको उपत्यकाको अध्यक्षहरू बसेर चाहिँ एउटा टिम चाहिँ ज्ञापन पत्रको बनाउनु होला। त्यसमा चाहिँ हामी केन्द्रीय सरकारलाई नै संसदमै लगेर कानुन संशोधन गर्नुपर्छ। त्यसकारण यहाँहरूको ज्ञापन पत्र सम्बन्धित निकायमा पुर्याउनको लागि आवश्यक पर्यो भने हामी पनि सँगै गइदिन्छौँ। त्यसमा चाहिँ तपाईँहरूले त्यो तयारी गर्नुहोला भन्न चाहन्छु। हामी साँच्चै नै यो छलफल मात्रै गरेर यहाँहरूको प्रश्न सोध्ने, मेरो जवाफ सुन्ने मात्रै यो फ्लोर चाहिँ होइन।
यहाँहरूले लिखित रूपमा पनि हामीलाई दिनुहोला। गत वर्ष पनि अध्यक्षज्यूहरू निर्वाचित भइसकेपछि यहाँहरूको बुँदाहरू हामीलाई दिनुभएको थियो। धेरै सम्बोधन गर्ने सक्ने बुँदाहरू हामीले संशोधन गरेर नीतिमा पनि हामीले राखेका छौँ। अहिले पनि नीति हाम्रो कम्प्लिट भएको छैन, मसान्तभित्र कम्प्लिट गर्ने भनेको छ। 6 गते चाहिँ हाम्रो नीति कार्यक्रम पेश गर्न डेट फिक्स भइसक्यो। त्यसकारण 4-5 गतेभित्र चाहिँ हामीले नीति कार्यक्रम फाइनल गरेर कार्यपालिकामा लान्छौँ। त्यसकारण राजस्व सम्बन्धी नीति कार्यक्रममा राख्नुपर्ने छुटाउनै नहुने विषयहरू यहाँहरूको छ भने म चाहिँ राजस्व परामर्श समितिको तर्फबाट तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिएको नीति कार्यक्रम चाहिँ म प्रस्तावमा लान चाहिँ छुटाउँदिनँ। त्यसकारण लिखित रूपमा एउटा उद्योग वाणिज्य सङ्घले समग्रमा, अर्को यहाँहरूको वस्तुगत सङ्गठनहरूको पनि धेरैको समस्याहरू यहाँहरूले भोगिराख्नु भएको छ। ती समस्याहरू टु the पोइन्टमा चाहिँ यहाँहरूले अध्यक्ष मार्फत या यहाँहरूले आफै पनि आएर राजस्व परामर्श समितिमा दिनुभयो भने त्यसलाई चाहिँ हामी सम्बोधन गर्न कोसिस गर्ने कुराको पनि म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यो ठुला व्यापारीहरूलाई या ठुला करदातालाई समेटिएन भनेर भन्नुभयो, त्यो मारमा चाहिँ हामी पनि छौँ। अब हामी निवेदन राखेर सङ्घीय सरकारलाई संविधानले एकल अधिकारको रूपमा दिएको बहाल कर जुन चाहिँ संविधानले एकल अधिकारमा स्थानीय सरकारले उठाउन पाउने भनेर दिएको छ, तर अहिले पनि त्यो ठुला कर चाहिँ सङ्घीय सरकारले उठाइरहेको छ। त्यो चाहिँ हामी पनि मारमा छौँ। तपाईँहरूले उठाउनु भयो, तपाईँहरूले पनि उठाउनु भएको कुरा साभार गरेर हामी सङ्घीय सरकारलाई निवेदन राख्छौँ, त्यो कर चाहिँ हामीले उठाउन पाउनुपर्छ। बरु चाहिँ त्यसको पर्सेन्टेज हामी सङ्घीय सरकारलाई दिनुपर्छ भने हामी दिन तयार छौँ, तर ठुला करदातालाई पनि अहिले पनि सङ्घीय सरकारले उठाइराख्नु भएको छ। त्यो चाहिँ अन्यायमा हामी आफै पनि परेका छौँ, स्थानीय सरकारले उठाउन पाएको छैन। त्यसकारण त्यो दायरामा ल्याउनको लागि अहिले हाउसिङहरू बन्छ, त्यो हाउसिङहरूको कर हामीले उठाउन पाउँदैन, त्यो दर्ता पनि हामीले गराउन पाउँदैन। हामीले EIA सम्म गरेर यहाँको स्थिति कस्तो छ भनेर हेर्ने हो, तर चाहिँ त्यो पास चाहिँ भवन विभागमा, सहरी विकासमा गएर पास हुन्छ। हामीलाई त्यो अधिकार पनि आएको छैन। अब स्थानीय सरकार सानो सरकार भनेर हो कि सानो सानो कर मात्रै हामीलाई जिम्मा दिएको छ, ठुला करको दायरामा अहिले पनि हामीलाई आएको छैन। मालपोत कर पनि मालपोतले उठाउँछ अनि 40% चाहिँ हाम्रो खातामा असार मसान्तमा हालिदिन्छ, त्यो पनि हामीले उठाउन पाउँदैन, उहाँहरू आफैले उठाउनुहुन्छ। त्यसमा पनि हामी मिलान गरेर अहिले घर जग्गाको र घरको कर भनेर त्यो छुट्याउनु पर्ने अवस्था छ। त्यो एकै द्वारमा भयो भने चाहिँ भवन बसेको ल्यान्डको छुट्टै अनि बाँकी रहेको जग्गाको मात्रै मालपोत लिनुपर्ने, अहिले चाहिँ त्यो भइरहेको छैन। त्यसमा पनि दोहोरो ट्याक्सको मारमा हाम्रो पब्लिक परिरहेको छ। त्यसकारण त्यो पनि हामी छलफल गरेर त्यो दोहोरो नपर्ने गरेर, किनभने ल्यान्डको मालपोतले लिँदाखेरि यो एक रोपनी छ भने एक रोपनीको लिइदिन्छ, अनि हामीले फेरि घरको लिँदाखेरि यो दोहोरो पर्न गएको छ। त्यो चाहिँ छुट्याएर मात्रै बाँकी भएको जग्गाको मात्रै मालपोत लिने गरेर त्यसमा पनि समायोजन गरेर संशोधन गर्नुपर्ने अवस्था छ। यसपालि हामीले मालपोत करलाई पनि समायोजन गर्ने गरेर संशोधन गर्ने, मालपोतले धेरै लिन्छ, हाम्रो धेरै छैन, तर चाहिँ अब स्ल्याबमा गएर चाहिँ यसको सम्बोधन गर्ने कोसिस हामीले गरिरहेछौँ, हामी गर्छौँ। तर कतिपय विषयहरू चाहिँ सङ्घको कानुनसँग बाँचिने कारणले सङ्घको कानुनलाई नै हामीले अटेर गरेर हामीले चेन्ज गर्न सक्दैनौँ। अघि बेरोजूको कुरा उठ्यो, यहाँहरूले चाहिँ ठुला ट्याक्ससँग नउठाएको भएर बेरोजो आएको भनेर भन्नुभयो। यसपालिको महालेखाले चाहिँ हाम्रो टाउकोमा दुईवटा खुकुरी झुन्डाइरहेको छ कि एउटा महालेखा भन्ने छ, एउटा अख्तियार भन्ने छ। स्थानीय सरकारले काम गर्दाखेरि राम्रो काम गर्यो भने कि त अख्तियारले चाहिँ क्वेसन गर्छ, कि भने महालेखाले हामीलाई अहिले चाहिँ एकदमै काम गर्न गाह्रो बनाउँछ। यसपालि महालेखाले बेरोजो निकालेको एउटा रमाइलो शीर्षक के छ भने, यदि तपाईँ हामी कसैको छोराछोरीहरू विदेश जान्छन् नि, हामीले त कानुनमै राखेका छौँ विदेश जाने प्रयोजनको लागि हामीले ट्याक्स चाहिँ बढाएर पनि तपाईँलाई आवश्यकता अनुसार देखाइदिन्छौँ भनेर हामीले तपाईँहरूको ट्याक्स तपाईँलाई फेसिलिटेट गर्नको लागि एक वर्षको लागि, पहिला त 3 महिनाको लागि मात्रै देखाउने पनि हामीले व्यवस्था गरेका थियौँ। त्यो देखाएर त्यो डकुमेन्टको आधारमा तपाईँले छोराछोरीलाई बाहिर पढाउन पठाउन मिल्थ्यो पहिला हाम्रो म्यानुअलमा हुँदाखेरि। तर अहिले चाहिँ सूत्रमा आबद्ध छ, त्यो सूत्र चलाउने अधिकार हामीलाई छैन। त्यो सङ्घले नै सरोवर सङ्घसँग हुन्छ, सङ्घले नै हेर्छ, सङ्घले नै ट्याली गर्छ। यसपालिको बेरोजु चाहिँ कस्तो आएछ भने तपाईँहरू मध्येको छोराछोरीहरू विदेश पठाउनु पर्यो भनेर ट्याक्स अलिकति बढाइदिनु पर्यो भनेर तपाईँले निवेदन दिनुहुन्छ, अनि त्यो ट्याक्स चाहिँ राजस्वको सफ्टवेयरमा सूत्रमा हामीले इन्ट्री गर्छौँ। एक वर्षको ट्याक्स तपाईँसँग लिएर तपाईँलाई ट्याक्सको प्रमाणपत्र दिन्छौँ, तपाईँले त एक वर्षको मात्रै त्यो बढाएर लिएको त्यो त कृत्रिम पनि हो हुन चाहिँ, त्यो एक वर्षको ट्याक्स हामी तपाईँको लिएर पठाउँछौँ।
तर अब 2-3 वर्षपछि चाहिँ त्यो ट्याक्स त देखिँदैन, तपाईँले तिर्न त आउनुहुन्न, तपाईँले वान टाइम युजको लागि मात्र त्यो लिनुभएको। अब त्यो सबैको गरेर चाहिँ पेन्डिङमा चाहिँ सफ्टवेयरले चाहिँ के देखाइदियो भने यो मान्छेको यति यति ट्याक्स बक्यौता छ, त्यो चाहिँ बेरुजु हुन्छ, त्यो उठाउनु भनेको छ। अब तपाईँले वान टाइमको 1 वर्षको लागि भनेर लिएको त्यो हामीले तपाईँलाई ट्याक्स अब बाँकी भएको 2 वर्षको 4 वर्षको ट्याक्स कसरी माग्ने हो हामीलाई पनि थाहा छैन। अब त्यो बेरुजुलाई शून्य कसरी बनाउने हो हामी आफू पनि समस्यामा छौँ। अहिले म्यानुअलमा हामीले चाहेको जस्तो गरेर तपाईँले भने जस्तो गरेर कर्मचारी चिनेको भरमा थप घट गर्ने यदि कसैले गर्नुभएको छ भने कृपया हामीलाई सूचना दिनुहोला। वडा अध्यक्ष चिनेको भरमा सफ्टवेयरले कसैलाई पनि चिन्दैन, न मेयरलाई चिन्छ, न उपमेयरलाई चिन्छ, न चाहिँ कर्मचारीलाई चिन्छ। सफ्टवेयरमा इन्ट्री नगरिकन हातले लेखेर दिएको छ भने चाहिँ त्यो अर्कै कुरा, तर सूत्रमा सफ्टवेयरमा गइसकेपछि चाहिँ त्यसमा घटाउने अधिकार र घटाउन सक्ने क्यापेसिटी चाहिँ कसैको पनि हुँदैन। अहिले त्यो सूत्र नियन्त्रण गर्न पनि हामीले आफैले पनि चलाउन पाउँदैन, त्यो सङ्घले चलाउँछ। त्यसकारण यहाँहरूलाई विशेष आग्रह, अहिले अझ झन् तपाईँलाई गाह्रो हुनेवाला छ। अब त प्रत्येक तपाईँको उद्योगी व्यवसायीहरूले अब लेखाको तालिम नलिने हो भने तपाईँलाई झनै गाह्रो पर्नेवाला छ। हामी वर्षको अन्तिम आर्थिक वर्षमा आएर अडिटर राखेर अनि हिसाब किताब सबै बिल खोजेर त्यो अडिट गर्ने हाम्रो चलन छ। तर अहिले त अनलाइन बिलिङ गर्नुपर्छ भनिसकेपछि अब तपाईँले नसिकेर हुन्छ? यो पनि अर्को समस्या हो नि। तपाईँले अनलाइन बिलिङ गरिसकेपछि त अब अनलाइन बिलिङको तपाईँले सिक्नु भएन भने तपाईँको अडिट त हुँदैन होला। त्यसकारण झन् झन् उद्योग व्यापारीहरूलाई चाहिँ ट्र्यापमा पार्ने खालको कानुन ल्याइरहेको छ। यो ट्र्यापले गरेर चाहिँ हो दायरामा ल्याउन कोसिस राज्यले गरिरहेको छ, ब्ल्याक मनी धेरै नहोस् भनेर कोसिस चाहिँ राज्यको हुनसक्छ। तर हामी जस्तो हामी उत्पादनको सेक्टरमा हामीलाई सामान बेच्न आउँछ, पैसा लिन आउँछ, हिसाब किताब गर्न आउँछ, तर हामी लेखाको या चाहिँ बिजनेस पढेर आएको त हामी सबै त होइन। त्यसकारण हामी धेरैलाई चाहिँ अब स्टाफ बढाउने या आफैले चाहिँ एकाउन्टको ट्रेनिङ लिने या लेखा राख्न आफैले सिकाउने, मैले अघि अस्ति त सल्लाह गरेर अब हामीले एउटा युवाहरू बिबिए पढिरहेको, बिबिएस पढिरहेको टिमलाई चाहिँ अब लेखाको ट्रेनिङ सञ्चालन गर्ने हो कि तपाईँहरूको लेखा हिसाब हेरिदिनको लागि, तपाईँहरूलाई फेसिलिटेट गर्नको लागि केही चाहिँ 20-25 जना 50 जनाको टिमलाई लेखाको चाहिँ तालिम दियो भने तपाईँहरूको हिसाब चाहिँ उहाँहरूले महिना महिना दिनमा चेक गरेर तपाईँलाई फेसिलिटेट गर्न, किनभने एकै वर्षको हिसाब राख्नु धेरैलाई गाह्रो हुन्छ। पहिला त यसो म्यानुअलमा उठाएर पनि हुन्थ्यो, अहिले अनलाइन गर्नु पऱ्यो भने त्यो अवस्था पनि रहँदैन। त्यसकारण फेरि पनि तपाईँहरूलाई अर्को थप समस्या पनि आइरहेको मैले चाहिँ महसुस गरिरहेको छु। तपाईँहरूको समस्या भनेकै हाम्रो समस्या हो, हाम्रो समग्रमा समस्या तपाईँ हामी मिलेर नै हल गर्न सक्छौँ। अहिले अर्को समस्या तपाईँलाई पार्किङको समस्या आइरहेको छ। महानगरपालिकालाई स्मार्ट बनाउनु छ, सफा बनाउनु छ, हामीलाई बाटोहरू क्लियर गर्नु छ, तर चाहिँ पार्किङको व्यवस्थापन त गर्नुपर्ने छ नि। फेरि अहिले पार्किङ नभएर पनि धेरै ठाउँमा चाहिँ हाम्रो उद्योग व्यापारीहरूको सामान बिकेन, ग्राहक आएन भन्ने गुनासो पनि हामी कहाँ एकदमै आइरहेको छ। त्यसकारण अब पार्किङ व्यवसाय गर्नको लागि हामीले कसैले चाहिँ व्यक्तिगत रूपमा पार्किङ व्यवसाय आफ्नो निजी घरमा जग्गामा गर्नुहुन्छ भने उहाँहरूलाई ट्याक्स फ्री गरेर व्यवसाय गर्न सुरुवात गरिदिने हो कि भनेर त्यसको लागि मापदण्ड पनि हामीले बनाइरहेछौँ। कसैले चाहिँ म चाहिँ बाइकहरू गाडीहरू पार्किङको काम गर्छु भन्यो भने उहाँहरूलाई चाहिँ दर्तामा या ट्याक्समा छुट गरिदिएर भए पनि तपाईँ हामी सबैलाई सहज गर्नको लागि त्यो पनि हामीले चाहिँ पूर्वाधारबाट सहरी विकासबाट कोसिस गरिरहेको कुराको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। धेरै जसो यहाँहरूले राख्नुभएको हाम्रै विषयहरूको को जिज्ञासा यहाँहरूले राख्नुभएको छ। यहाँहरूको गुनासोले धेरै कुराहरू यहाँहरूको भन्दा पनि हामीलाई नै सहजीकरण गर्ने खालको यहाँहरूले जिज्ञासाहरू गुनासोहरू राख्नुभएको छ। सम्पूर्ण गुनासोहरू तपाईँ हामी मिलेरै सहजीकरण गर्नुपर्छ, सहजीकरण गर्नेछौँ भन्ने कुराको म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। भर्खरै एकजनाले चाहिँ यहाँ हस्पिटलमा अस्ति भर्खरै हाम्रो रुबिन भाइको होला यो सायद रुबिन भाइको देहान्त भयो। त्यो एकदमै नराम्रो घटना हामी सबैको माझमा पर्यो। अब बिहान उहाँ इमर्जेन्सीमा चेक गर्छु भनेर जाँदाखेरि हस्पिटलले फर्काइदियो ग्यास्ट्रिक भनेर, ग्यास्ट्रिकको औषधि दिएर पछि मङ्गल बजारबाट हस्पिटल पुर्याउन पनि नभइकन उसलाई चाहिँ हार्ट एट्याक भएर बित्नुभयो। भनेपछि अब हस्पिटलहरूको पनि कता कता लापरवाही पनि देखिन्छ। बिहानै जाँदाखेरि उसलाई राम्रोसँग ट्रिटमेन्ट गरेको भए सायद बस्थ्यो कि भन्ने पनि आश पनि रहेको। त्यसकारण स्वास्थ्यमा पनि हामीले अलिक ख्याल पनि गर्नुपर्छ। हस्पिटल क्षेत्रलाई हामी अझ मर्यादित बनाउन, अझ राम्रोसँग चाहिँ केयर गर्नको लागि पनि म अस्ति आफै नै गएर पनि हस्पिटल व्यवस्थापनसँग अलिकति डिस्कस पनि भयो, कराएर पनि आएँ। समस्याहरू धेरै छ, त्यसकारण सबैलाई दायरामा ल्याएर तपाईँहरूलाई चाहिँ सकेसम्म एक द्वारमा एउटै मात्रै लिएर तपाईँहरूलाई व्यापार गर्न, उद्यम गर्न सजिलो बनाउने सोच चाहिँ ललितपुर महानगरपालिकाको छ। त्यसको लागि चाहिँ सङ्घीय सरकारसँग सबैसँग हामीले चाहिँ अनुनय विनय गरेर कहाँ कहाँ के के गरेर सम्बोधन गर्न सकिन्छ सम्बोधन गरेर आगामी वर्षमा केही फेसिलिटी तपाईँहरूको लागि गर्नको लागि। र धेरै जसोले के भन्नुभयो, बहाल कर भनेको चाहिँ घरधनीले तिर्नुपर्ने, त्यो त एकदमै बुझेकै कुरा हो। बहाल करको इन्कम घरधनीले गर्छ, तर अहिले चाहिँ सम्झौता बमोजिम भनेर हामीले पनि कानुनमा सम्झौतामा जे लेखा छ त्यही गर्ने भनेर सम्झौता अनुसार तपाईँहरू आफै तिर्ने भन्नुभयो भने सम्झौतामै त्यही लेखा छ भनेर अहिले चाहिँ अलिक उदार चाहिँ हामी पनि भएको छौँ। यसमा चाहिँ हामीले जसको आम्दानी हो उसैले तिर्नुपर्ने भनेर चाहिँ अलिकति कडै कडाउ गर्नुपर्ने छ भने पनि त्यो ऐनमा राखेर हामी गर्नेछौँ। तर तपाईँले सम्झौता गर्दाखेरि चाहिँ म आफै तिर्छु भनेर सम्झौता चाहिँ नगरिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। धेरै विषयहरू यहाँहरूले राख्नुभएको छ, अझै पनि तपाईँहरूको मनमा धेरै जिज्ञासाहरू गुनासाहरू छन्, मैले बुझेको छु। यहाँहरूको जिज्ञासा गुनासा सबै चाहिँ लिखित रूपमा आउनेछ र आवश्यक पर्यो भने हामी फेरि यो पोलिसीमा या दर रेटमा एकचोटि फेरि उद्योग वाणिज्यसँग कोर टिमसँग बस्नेछु भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्दै यहाँहरूसँग भएको जिज्ञासा लिखित रूपमा उद्योग वाणिज्यलाई दिनुहोला। आवश्यक पर्यो भने त्यो लिखित रूपमा लिने मात्रै होइन, छलफल पनि एक राउन्ड फेरि गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कानुन बन्दाखेरि बहस हुन्न, मन्त्रालयमा रातारात बनेर आउँछ, बाहिर
व्यवसायीहरूलाई चाहिँ नि जुन पहिला हामी हुन्थ्यो भने अहिले प्रदेश सरकारमा आएर हामीले चाहिँ नवीकरण गर्दाखेरि 3000 रुपियाँ तिर्नुपर्छ, त्यो पनि जम्मा 2 वर्षको लागि मात्र हुन्छ भने हाम्रो यो सानो व्यवसाय प्रमाणपत्र छ, हामी नगरपालिकामा कर तिरेको प्रमाणपत्र लगेर हामीले ब्याङ्कमा लोन लिन गयो भने त्यसले लोन सर्टिफाई हुँदैन, त्यसको कुनै भ्यालु छैन। हामीले चाहिँ या त उद्योग मन्त्रालयबाट दर्ता गरेर ल्याउनुहोस् या त वाणिज्य विभागबाट दर्ता गरेर ल्याउनुहोस् भन्ने चाहिँ आउँछ भने हामीले चाहिँ यो महानगरपालिकाको लागि चाहिँ हामी हाम्रो राष्ट्र महाशाखाज्यूको हुनुहुन्छ प्रमुखज्यू, उहाँलाई म विशेष अनुरोध गर्दछु। अब नगरपालिकाले पनि एउटा स्ट्यान्ड के लिनु पर्यो भन्दाखेरि हाम्रो बाटो चाहिँ जतिले पनि हाम्रो दर्ता गरेर हाम्रो आन्तरिक हाम्रो राजस्व तिरेका छन्, प्रमाणपत्र लिएका छन्, व्यवसाय दर्ता गरेका छन्, तिनीहरूलाई ब्याङ्कबाट हाम्रो प्रमाणपत्रले पनि कर जुन हामीले कर तिरेका व्यवसायहरूलाई तपाईँहरूले लोन दिनुपर्छ भनेर चाहिँ तपाईँहरूले भन्न सक्नु पर्यो। अब आएर चाहिँ त्यो भएर चाहिँ नि यसो हेर्दाखेरि चाहिँ अब समग्र रूपमा चाहिँ एउटा IT सेक्टरलाई मात्र राम्रो हुने हो। यो जुन तपाईँले अघि भन्नुभयो वैदेशिक प्याकेजमा चाहिँ 5% छुट के सारा सर्वसाधारण जनतालाई यहाँ भात खान गाह्रो परिरहेको अवस्थामा चाहिँ नि यहाँका सर्वसाधारण जनताहरू चाहिँ के वैदेशिक प्याकेजमा जान सक्ने अवस्था छ त? पक्कै पनि छैन। यो कसको लागि बजेट आएको छ भन्ने कुरो बजेटबाटै प्रष्ट हुने भएकोले चाहिँ नि यसको चाहिँ उद्योग वाणिज्य सङ्घबाट पनि विशेष रूपमा चाहिँ पहल हुनुपर्छ भन्ने चाहिँ हामीले जोरदार माग राख्दछु। धन्यवाद।
सुनको प्राइस स्थिर भइदिन्छ बिलमा र सुनकै प्राइसमा हिरा गइदिन्छ क्या। अब एउटा लले चाहिँ तपाईँले भन्नुभयो कहिलेकाहीँ चाहिँ यो ट्याक्सको ब्राकेट, यो ब्ल्याक मार्केट कसरी क्रिएट हुन्छ भन्ने इक्जाम्पल हुन् कि यिनी चाहिँ।
कुराहरू राखिदिन पुनः राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष श्री प्रेमलाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब धेरै लामो म कुरा गर्दिनँ। वास्तवमा तपाईँहरूले के कुरा सिक्नुभयो, के कुरा बुझ्नुभयो मैले थाहा छैन, तर मैले पनि तपाईँहरूसँग सोध्न मन लागेको छ आजको दिनमा। वास्तवमा आज हामीलाई के कुरा सिकाउन आएको थियो भने दुईटा व्यक्तित्व आएको थियो। एउटा प्रवेशजीले सङ्घीय सरकारले के के कुरामा कर लगाउँछ, के के कुरामा छुट दिएको छ, के के कुरामा हामीलाई चाहिँ कर बढाइएको छ, ती कुराहरूको जानकारी प्रवेशजीले गर्नुभएको छ। मैले तपाईँहरूसँग सोध्नु मन लाग्यो, तपाईँहरूले कति बुझ्नुभयो? अन्यथा नलिनु होला, किनभने हामी बुझ्नुभन्दा जानेको कुरा गर्न हतार गर्छौँ। आफूले बुझ्नुभन्दा अगाडि जान्ने कुरा गर्न जान्छौँ, तर आफूले बुझेको कुरा नहुन सक्छ। नबुझेको कुरा सिक्नु पर्नेमा हामी आफै बुझे जस्तो गर्छौँ र आफूले चाहिँ व्यवस्था गरिन्छ। भोलि चाहिँ ला फलानाले यस्तो बोलेको थियो, के अरे हो कि होइन भनेर हामी बुझ्छौँ। मैले अन्यथा नलिनु, अहिले म 3 घन्टा म बसेँ यहाँ, 3 घन्टाको दौरानमा मैले बुझेको कुरा यही हो। हामी व्यवसायीहरू अत्यन्त मर्कामा छौँ। म त अधिकार कर्मी, तर पनि म तपाईँहरूसँगै सहकार्य गर्ने आएकोले मैले हामी व्यवसाय भनेको हो। हामी अत्यन्त मर्कामा छौँ धेरै कुराहरूमा। केही कुराहरू अघि हाम्रो विश्वजीले, सभापतिजीले स्वागत गर्दागरीको अवस्थामा भन्नुभयो। मैले के कुराहरू तपाईँहरूलाई भन्न चाहेँ, आधा त अझ बाहिर च्याख्न थालिसक्नुभयो हताश लागेर।
हामी नगरवासीले, म त नगरवासी भन्छु यो, किनभने ललितपुर महानगरपालिकाले गरेको कार्यक्रम भएको कारणले, आयोजक मध्येको सहकार्य गरेको कार्यक्रमले मैले नगरवासी नै भने। हामी अहिले केही कुराहरूमा असाध्यै अप्ठ्यारो पऱ्यो। घर भाडाकै कुरा उठाइयो, यहाँ सजित राई सरले एकदम राम्रो कुरा गर्नुभएको थियो, हाम्रो उपमेयरले पनि राम्रो कुरा गर्नुभएको थियो। तब हामी घर भाडा कर तिर्छौँ व्यवसायीहरूले, त्यो घर भाडा कर तिर्दै गर्दाखेरि तपाईँको व्यापार कति भएको छ तपाईँहरूलाई अन्दाज छ? वार्षिक तपाईँहरूले चाहिँ एक छिना मानौ 1 लाख रुपियाँको दरले घर भाडा यो मङ्गल बजारमा दिएको छ भने त्यो 1 लाख चाहिँ तपाईँहरूले त्यहाँ कमाउनु भएको छ। म तपाईँहरूसँग सोध्छु, तपाईँ आफै भन्नुहुन्छ हामी घाटामा छौँ घाटामा छौँ भने, यदि तपाईँहरूले घाटामा छँदा छँदै त्यो व्यवसाय गर्नुहुन्छ भने तपाईँहरूले बदमासी गर्नुहुनु भएको छ। होइन भने यथार्थ रूपमा तपाईँहरूले के भन्नु पर्यो भने म घाटामा यो यो कारणले छ भनेर भनिसक्नुपर्छ र त्यो कुरा चाहिँ नगरपालिकालाई जानकारी गराउनु पर्ने थियो। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु तपाईँहरूको घाटा कहाँनिर भइरहेछ भन्ने कुरा। पहिलो कुरा त तपाईँहरू नगरवासी हो, यो ललितपुर महानगरपालिकाको नगरवासी, तपाईँहरूको आफ्नै अधिकार छ कि म यो नगरवासी भएको नाताले मैले यो नगरपालिकाबाट केही छुट चाहिन्छ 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 तपाईँहरूले भन्नु सक्नु भएन। खोइ तपाईँहरूले भन्नुभएको? मैले यो कुरा धेरैपटक उठाएको छु। अनि मैले सजित राई सरलाई अलिकति अनुरोध पनि गरेँ, तपाईँहरूले यो नगरवासीलाई उठीवास गर्ने कि बाहिरको मान्छेलाई ल्याएर यहाँ चाहिँ व्यापार गर्न लगाउने कि अथवा नगरपालिका आफू मात्र पोसिने, त्यो तिनवटा मध्येमा एउटा कुरा चाहिन्छ। अहिले तपाईँहरूले यो हाम्रो व्यवसायी साथीहरूलाई जवाब दिनुपर्ने हुन्छ। तपाईँहरूले त्यो कुरा माग गर्नु भएन, म माग गर्छु तपाईँहरूको पक्षबाट। खोइ तपाईँहरूले माग गर्नुभएको? तपाईँहरूको आफ्नो हक अधिकार चाहिँ कुण्ठित राख्ने अनि यो गरेन त्यो गरेन मात्र भन्ने त्यो कुरा तपाईँहरूको गलत मैले आज देखेँ। अन्यथा नलिनु होला, मेरो चाहिँ यसरी नै बोल्ने बानी छ। र अर्को कुरा यो फुटपाथ र व्यापार र पार्किङको कुरा छ। अहिले धेरै जसो पार्किङ नगरवासी भन्दा पनि अर्को मान्छेले चाहिँ यो पार्किङको शुल्क उठाइरहेछ। म तपाईँहरूलाई भन्न चाहन्छु, फुटपाथको हकमा पनि लगनखेलदेखि मङ्गल बजारसम्मको फुटपाथको व्यापार ललितपुरका नगरवासीले गरेको छैन। त्यो फुटपाथ हाम्रो ललितपुर नगरपालिकाको हो कि होइन, हामी नगरवासीको हो कि होइन, त्यो कुरा प्रष्ट नगरपालिकालाई भन्नु पर्यो। त्यही अनुरूप नगरपालिकाले नगरवासीसँग सल्लाह गरेर यो व्यापारलाई राख्ने वा नराख्ने वा यसलाई कसरी सुचारू गर्नु पर्यो त्यो सल्लाह गर्नुपर्छ कि पर्दैन। यो कुरामा नगरपालिका चाहिँ चनाखो हुनुपर्दछ। म त सुझावै दिन चाहन्छु, तपाईँहरूको तर्फबाट पनि सुझाव दिन चाहन्छु। त्यो के हो भने फुटपाथको व्यापार व्यापारी भएको कारणले ललितपुर उद्योग वाणिज्य सङ्घ छाता सङ्गठनको रूपमा रहेको ललितपुर उद्योग वाणिज्य सङ्घ सहकार्य गरेर सल्लाह गरेर त्यो फुटपाथ व्यापार सञ्चालन गर्न लगाए अथवा चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घलाई अगाडि सारेर त्यो व्यापारलाई चलाउन लगाए के बिग्रिएको थियो? मैले लगनखेलको चोकबाट राजदल गलसम्म जाँदाखेरि दुवैतर्फको व्यवसायहरूसँग मैले सोधेँ। उनीहरूले के भन्यो, अहिले हामी त झन्डै झन्डै 80-90 हजार तिर्छौँ, तर बाहिरको मान्छेसँग हामीले नगरपालिकासँग, हामी नगरवासी नगरपालिकासँग सम्झौता गरेर लिन पाउनु पर्नेमा अहिले बाहिरी व्यक्ति जसले नगरपालिकासँग ठेक्का लिएको छ त्योसँग सम्झौता गरेर हामीले व्यापार गरिराख्नु भएको छ, परेको छ। र हामी अहिले नगरवासी भन्दा पनि हामी चाहिँ कर तिर्ने व्यापारी मात्र भएको छ। कति हाली लाग्दो, कति दुःख लाग्दो कुरा। त्यो कुरा खोइ तपाईँहरूले उठाएको, तपाईँहरूले उठाएकै छैन। त्यो कुरा उठाउनु पर्ने थियो। सुनचाँदी व्यवसाय सङ्घलाई चाहिँ सुनचाँदी व्यवसायलाई अत्यन्त मार परेको छ। सुनचाँदी व्यवसायीले या त सुनचाँदीको कारोबार गर्ने ठुलो मान्छे भनेको भरमा नगरपालिका चुप्ला गर्ने, ललितपुर महानगरपालिकाभित्रका सुनचाँदी व्यवसायीहरू तपाईँको करदाता हो, उनीहरूको मर्कालाई तपाईँहरूले सम्बोधन गर्ने कि नगर्ने त्यो कुरा फेरि सुनचाँदी व्यवसायीहरूले बोल्नु भएको छैन। तपाईँहरूले सम्बोधन गर्नुपर्छ। यो मर्का परेको हो, सङ्घीय राज्यलाई सङ्घीय सरकारले तपाईँले भन्नुपर्ने हो कि मेरो करदाताहरूलाई समस्या परेको छ, त्यो समस्याको सम्बोधन तपाईँहरूले गर्नु पर्यो भने सङ्घीय सरकारले किन नभनेको? खोइ तपाईँहरूले फेरि चाहिँ हाम्रो सुनचाँदी व्यवसायी सङ्घहरूले किन नबोलेको? मैले सुबिनजी यहाँ अगाडि चाहिँ मैले बोलेँ, तपाईँहरू किन चुप लाग्नु भएको भन्ने ठाउँ धेरै थियो, तर गर्ने काम हामीले चुकिरहेको छ। अनि अर्को कुरा मैले पटक पटक कुरा उठाउने गरेको छु, होटल व्यवसायीहरू ललितपुरमा एक रात बस्ने कुनै पनि तपाईँको पर्यटक आएको छैन, तर लिखितमा आएको छैन। घुमारो पाराले हामी तस्कर भने जस्तै पर्यटकहरू पनि कहिले बगलामुखीबाट, कहिले चाहिँ बालकुमारीबाट, कहिले लगनखेलबाट सुत्तुक्क आएर बेलुका चाहिँ यहाँ बस माइक्रो बसमा टन्न राखेर पर्यटक आएर सुतेको मैले देखेको छु। मेरै टोलमा कोबालमा 2-3 वटा पर्यटकीय होटलहरू छन्, ती होटलहरूले काम गरिरहेछन्। यदि तपाईँहरूले पर्यटन शुल्क यो मङ्गल बजारको चोकमा राखेर लिनुभन्दा, ठेक्कामा दिनुभन्दा ती होटलहरूलाई नि ल तिमीहरूमा आएका गेस्टहरू जति छ त्यो गेस्टहरूसँग पर्यटन शुल्क लिनु, त्यो बापतको यति पर्सेन्ट तिमीलाई दिन्छु, अरू बाँकी हामीलाई बुझाइदियो भनेको भए डाइरेक्ट प्रत्यक्ष रूपमा कर प्रणालीमा त्यो पर्यटन शुल्क पनि आउँथ्यो, हाम्रो ललितपुरका नगरका होटलहरू पनि मजासँग चल्थ्यो। यता किन बुद्धि पुरेन मैले थाहा छैन, के कुरा छ मैले थाहा छैन। अनि अर्को कुरा मैले तपाईँहरूलाई चाहिँ एउटा भन्न चाहेँ, मैले नगरपालिकालाई, अब सहदेव भाइ छ मेरो अन्य मित्र, अब सुन्नुपर्ने मान्छे गइसकेको छ, अब सुनाउनु पर्ने मान्छे मात्र छ, त्यही कारणले उहाँलाई नै सुनाउँछु। उहाँलाई के भन्न चाहन्छु भने ललितपुर महानगरपालिका हामी ललितपुरवासीको हो, हाम्रो समस्या तपाईँले बाहेक अरूले सुन्दैन, चाहे व्यावसायिक रूपमा, चाहे सामाजिक रूपमा, चाहे आर्थिक रूपमा, चाहे कृषिको क्षेत्रमा, चाहे सम्पदा संरक्षणको रूपमा, चाहे औद्योगिक हस्तकला उद्योगको रूपमा। हामी व्यवसायीहरूलाई तपाईँहरूले के दिनुभएको छ, के दिनुभएको छ? एउटा हस्तकलाको एउटा केन्द्र, यो उपहार कोसेली पसल भनेर तपाईँहरूले राख्नुभयो, त्यो कोसेली पसल नगरपालिकाले चलाएर बस्ने हो र उद्योग वाणिज्य सङ्घलाई दिए हुन्थ्यो नि, हस्तकला प्रवण केन्द्रलाई हाम्रो हस्तकला उद्योग सङ्घलाई दिए हुन्थ्यो नि, वा अन्य विषयगत क्षेत्रगत सङ्घलाई दिए हुन्थ्यो नि, ल तिम्रो चलाऊ, अलिकति म पनि दिन्छु, उठेको पैसा मलाई देऊ लागत मूल्यको आधारमा भनिदिए हुन्थ्यो नि। तर त्यो गरेको छैन। अनि के भन्छ, हामीले हस्तकलाका सामानहरू हामीले कोसेलीको रूपमा बेचिरहेको छौँ, कति बेच्यो मलाई देखाउन। खोइ तपाईँहरूले त्यो माग गर्नुभएको, तपाईँहरूले माग गर्नुभएको छैन। व्यवसायी साथीहरू, तपाईँहरू मुखा बेई चिउरा चबाएर बस्ने होइन, तपाईँको अधिकारलाई तपाईँहरूले कराउनुपर्छ। तपाईँहरूले म एउटा उपभोक्ता कर्मी तपाईँहरूको पक्षमा बोलिरहेको छु, तपाईँहरूले किन नबोल्ने? म तपाईँहरूसँग प्रति प्रश्न गर्छु। त्यो कारणले मैले तपाईँहरूलाई के भन्न चाहेँ भने पहिले तपाईँ आफू जागरुक हुनुहोस्, आफ्नो अधिकारप्रति आफू सचेत हुनुहोस्, अनि त्यो सचेत भएपछि मात्र आफूले चाहिँ आफ्नो लागेको कुरा गर्नुहोस् के। अब योपालिको बजेट आयो, सङ्घको कुरा गर्दाखेरि सङ्घीय सरकारले केही कुराहरू हामीलाई छुट दिएको छ। हामी धेरै कराइसकेपछि एउटा दुईवटा कुराहरू पाएको छ। त्यो के हो भने भन्सार नाकामा आयात गर्दाखेरि अघि प्रवेशले पनि अलिकति छुटाउनु भएको छ क्यारे, भन्सार नाकामा सुरुमै अग्रिम आयकर दस्तुर 15% तिर्नुपर्ने थियो, यो खारेज गरेको छ। तपाईँलाई याद छ कि छैन? त्यसले गर्दाखेरि दैनिक उपभोग्य वस्तुहरूमा 15%को दरले घट्नु पर्नेमा आजसम्म घटेको छैन। त्यो किन घटेन भने तपाईँ जस्तो साना व्यवसायको कारणले घटेको होइन, नघटेको होइन। ठुला व्यापारीहरू छ नि, सिंहदरबार हल्लाउन सक्ने ठुलो व्यापारीहरूले त्यो घटाउनै चाहेन। किन घटाउँछ? बढेको माल किन घटाउनु? उनीहरूलाई त फाइदै भएको छ, 15% अझ शुद्ध फाइदा भइसकेको छ। त्यही कारणले म तपाईँहरूलाई के भन्छु, यस्ता कुराहरूमा तपाईँ सजग हुनुपर्छ। अर्को कुरा, सुन चाँदीको कुरा धेरैपटक हाम्रो सुबिनजीले भन्नुभयो, हाम्रो प्रवेशजीले पनि कुरा उठायो। हामी कति दरिद्र छौँ भने सरकारको मुख ताकेर बसिरहने, झर्ला र खाउला भनेर बस्ने। म अझ पनि फेरि पनि भन्छु, झर्ला र खाउला भन्ने अबको समय छैन। झिक्ने, खोज्ने अनि हामीले आफ्नो अधिकार उपभोग गर्ने, हामीले उपभोग गरेपछि हामीले अरूलाई पनि उपभोग गर्न दिने, त्यो तपाईँहरूले मानसिकता डेभलप गर्नुहोस्। ढिलो भएको कारणले अत्यन्त ढिलो भयो। सायद म यति अबेरसम्म बसेको सायद यही मात्र प्रोग्राम होला। मैले साथीहरूको यो अनुहार हेर्दाखेरि पनि चित लाग्यो, उहाँहरू पनि अभ्यास लागेर बसेको छ। मैले पनि कुरा गर्दै गरेको थिएँ, तर पनि सुन्नुपर्ने बुझ्नुपर्ने कुराहरू तपाईँहरूले सुन्नुभएको छ अथवा बुझ्नुभएको छ। मैले यसरी नै महसुस गरेँ। अरू कुरा बाँकी तपाईँहरूलाई नै थाहा छ, के कुरा बुझ्नुभयो के कुरा बुझ्नु भएन त्यो तपाईँहरूलाई नै थाहा छ।
सदस्य श्री प्रेमलाल महर्जनज्यूमा पक्कै पनि हामी विधिवत रूपमा दर्ता गरी विभिन्न शीर्षकमा कर समेत तिर्नुपर्नेलाई फुटपाथ र पार्किङको समस्याले धराशायी हुने अवस्था पुगिसक्दा पनि स्थानीय सरकार मौन रहेको हाम्रो विमति रहेको भन्दै कार्यक्रमको अन्तमा अतिथिज्यूहरूमा मायाको चिन्ह दिने कार्यक्रम रहेको हुँदा आजको अतिथि राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष श्री प्रेमलाल महर्जनज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस सभाका सभाध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तै ललितपुर महानगरपालिकाको राजस्व सुप्रशासनका निर्देशक श्री सजित राईज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि सभाध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु भने यस्तै स्रोत व्यक्ति श्री पूर्वेश आचार्यज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। त्यसमा धेरै कुरो आएको छ। सबैभन्दा धेरै कुरो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँ अलिकति हामीले चाहिँ अहिले सम्झिनुपर्ने र बुझ्नुपर्ने जति पनि अघि हामीले यहाँ स्थानीय सरकारलाई दिनुपर्ने सुझाव र स्थानीय सरकारलाई हामीले आफ्नो तर्फबाट गर्नुपर्ने दायित्वहरू सबै हामीले अघि सुनाइसकेका छौँ। र यही सन्दर्भमा यहाँ उपमेयरज्यूले चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ। अझ आउनुहोस् भोलि, अझ तपाईँले जुन कुराहरू गर्नुभएको छ त्यसमा चाहिँ टिपोट गरेर चाहिँ नपुगेको कुराहरूलाई चाहिँ टिपोट गरेर चाहिँ भोलि उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूसँग बसेर यसलाई फेरि अझ ड्राफ्टहरू फाइनल गर्छु भन्नुभएको छ। त्यो हामी उद्योग व्यवसायहरूको लागि एउटा चाहिँ राम्रो कुरो पनि हो र उहाँले जुन एउटा सम्झिदिनु भएको छ, सुनिदिनु भएको छ, त्यो हामी आभार व्यक्त गर्दछौँ उपमेयरज्यूलाई पनि। त्यस्तै अघि यहाँ हाम्रो चाहिँ अब फुटपाथको कुरोहरू पनि धेरै आएको छ। ललितपुर उद्योग वाणिज्य सङ्घको चाहिँ हामी ललितपुर उद्योग वाणिज्य सङ्घ चाहिँ जो कोही उद्योग व्यवसायहरू आफ्नो व्यवसाय दर्ता गरेर सम्बन्धित संस्था, सम्बन्धित स्थानीय सरकार र प्रति सरकारलाई चाहिँ राजस्व बुझाएर हामीसँग आबद्ध हुनुहुन्छ, उहाँहरूको पिर मर्का र उहाँलाई चाहिने सुविधा, उहाँलाई परेको मर्कालाई चाहिँ एड्रेस गर्नको लागि हामी ललितपुर उद्योग वाणिज्य सङ्घ यहाँ उपस्थित छौँ। ती सबैको लागि उहाँहरूलाई चाहिँ मनन गर्न चाहन्छु।